त्यति बेला हामी भोजपुरमा हुँदाखेरि म सानै थिएँ। माथि 2 तले 3 तले घर थियो हाम्रो चाहिँ, माटाकै भए पनि ठुलो घर थियो। माथि लगेर मम्मीलाई चाहिँ अनि डोरीले पासो लाउनु भएछ क्या। तर बाबाले भन्नु भएन कि छोरी छोरी छ भनेर नि त्यस्तो निकाल्नु हुन्थ्यो, सानो कुरालाई ठुलो बनाउने। अनि त्यत्तिकै मम्मीलाई लास्टै पिट्नुहुन्थ्यो। छोरा मान्छे नभइसकेपछि सबैले हेर्ने नजर अर्कै हुन्छ, गाउँघरले हेर्ने नजर अर्कै हुन्छ कि घरमा एकजना दह्रो छोरा मान्छे होइन, लिड गर्ने छोरा मान्छे नभइसकेपछि कति दुःख पाइन्छ त्यो मलाई थाहा छ अनि भोग्नेलाई थाहा होला। तर आफन्तहरू थिए होइन, त्यति बेला काम लागेन दाइ। सिग्नेचर गर्ने बेलामा, त्योभन्दा पहिला पनि मेरो मम्मीको ट्युमरको अपरेसन गरेको होइन,
हजुर।
त्यति बेला पनि सिग्नेचर गर्ने मान्छे भएन। अनि कहिलेकाहीँ यहाँ ड्युटीको व्यस्तताको कारणले कल गर्न सकिँदैन, टाइम हुँदैन। अनि मम्मी धेरै टेन्सन लिएर धेरै टेन्सन लिनुहुन्छ। म अर्को जुनीमा पनि मेरो मम्मी नै होस् भन्छु, म त मम्मीकै कोखबाट जन्मिन पाओस् त्यति बुझ्ने हुनुहुन्छ। जाँदा जाँदै बाटोमा कल आयो, त्यो मान्छेलाई त मलाई त के भन्यो भने तेरो लोकेसन they, जहाँ भेट्छु तँलाई त्यहीँ मारिदिन्छु घाँटी रेटेर। एकदमै अपमान हो त्यो दाइ। त्यहाँ मेरो साइडमा एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँ दिदीले छुट्याउनु भयो। त्यत्रो होइन ज्यान भएको मान्छे, अनि मेरो त कपाल छुट्टै थियो, यस्तै खुलै थियो, कपालमा पक्रेर मेरो चस्मा भुइँमा झऱ्यो, गाडीभित्रै, गाडी गुडिरहेछ, रोक्नु पनि मिलेन।
सुन्जित तामाङ पोडकास्ट कतिको हेर्ने गरिन्थ्यो?
हेर्छु, भर्खरै 1 महिना हुँदैछ। हजुरको बिग फ्यान पनि हो, अनि पोडकास्ट चाहिँ मेरो फेभरेट प्लेटफर्म पनि हो।
कस्तो लाग्छ यो सुन्जित तामाङ पोडकास्ट?
एकदमै राम्रो लाग्छ, किनकि प्रवासमा भएर पनि यसरी हजुरले काम गरिरहनु भएको छ। अनि कतिपय नेपालीहरूले चाहिँ अब आफ्नो मनभित्रको दुःखहरू कसैलाई सेयर गर्न नपाउँदा यहाँ आएर चाहिँ सेयर गर्न पाउँदा सबैको मन हल्का हुन्छ र म पनि त्यही कारणले यहाँ आएको।
ल, तपाईँलाई यस सुन्जित तामाङ पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
हिजोआजको दिनहरू कसरी बिताउँदै हुनुहुन्छ?
अब ड्युटी गयो आयो, यसरी नै परदेशको काम होइन, 12 घन्टा ड्युटी सकेर अनि आज चाहिँ डे अफ थियो।
ए, ड्युटी गर्ने आउने है, यस दिनहरू चलिरहेको छ।
हजुर, दिनहरू यसरी चलिरहेछ।
यता साउदीको बसाइ कति भयो?
मेरो लगभग 7 वर्ष जति भयो।
पहिलेदेखि एउटै कम्पनीमा?
एउटै कम्पनीमा, सप्लाई कम्पनी हो, कन्ट्र्याक्टमा।
हजुर। सुन्जित तामाङ पोडकास्ट हेर्ने दर्शक श्रोताहरूलाई कौतूहल त लाग्न सक्छ आजको गेस्ट को रहेछ भन्ने कुरा, होइन? कतिपयलाई त थाहा होला र कतिपयलाई थाहा नहुन सक्छ। तिम्रो परिचय दिँदाखेरि चाहिँ कसरी दिनुहुन्छ बहिनी, तिम्रो परिचय दिनुहोस् न।
नमस्ते, पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन छ। मेरो नाम चाहिँ दीक्षा बस्नेत हो। घर मेरो उदयपुर जिल्ला रामपुरमा पर्छ।
घरमा चाहिँ को हुनुहुन्छ?
घरमा मम्मी, बुवा, बहिनी, म अहिले चाहिँ।
सबैले सन्चै हुनुहुन्छ?
अहिलेसम्म त सबै सन्चै हुनुहुन्छ।
यो अहिलेको सेगमेन्ट हाम्रो मायाको चिनो प्रदान गर्ने सेगमेन्ट रहेको छ। कुमारी बैङ्क लिमिटेड मार्फत मायाको चिनो प्रदान गर्नुभएको छ, जो कुमारी रेमिट मार्फत साउदी अरबको विभिन्न सहरहरूबाट सजिलैसँग नेपालमा पैसा पठाउन र नेपाल अधिराज्यभरि जुनसुकै ब्याङ्कबाट पनि सजिलैसँग पैसा निकाल्न सकिने सजिलो माध्यम कुमारी रेमिट रहेको छ र कुमारी रेमिट मार्फत मायाको चिनो प्रदान गर्नुभएको छ। यो हाम्रो सेगमेन्ट मायाको चिनो सेगमेन्ट रहेको छ, स्वीकार्नुहोस् यो मायाको चिनो।
हस्, धन्यवाद।
ल
कुमारी ब्याङ्क लिमिटेडलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्। साउदीमा कति कति वर्ष भयो तिमी?
7 वर्ष भयो।
7 वर्ष भयो।
हजुर।
कस्तो लाग्दैछ साउदीको बसाइ?
ठिकै छ, आफ्नो कन्टिन्यू ड्युटी गर्यो आयो यस्तै।
चलिरहेको। विशेष गरी हाम्रो यस सुन्जित तामाङ पोडकास्टमा हामी प्रवासमा बिताएका दिनहरू र प्रवासमा गरेका सङ्घर्षका कुराहरू लगायत तपाईँको चाहिँ होल जीवनको बारेमा कुरा गर्छौँ, जो कि तपाईँ बाल्यकालदेखि लिएर अनि त्यस पछाडि विद्यार्थी जीवनमा लगायत साउदी अरबमा आएर यहाँसम्म आउँदाखेरिको तिम्रो जिन्दगीको बारेमा हामी कुराहरू गर्नेछौँ। आज विशेषतः तिम्रो जीवनको बारेमा कुराहरू गर्नेछौँ, जो तिमीलाई एकदमै हुन्छ नि भन्न मन लागिरहेको कुरा, तर भन्न नपाउने ठाउँ नपाएको कुराहरू होइन, त्यो कुराहरूलाई चाहिँ आज हामी यस पोडकास्टमा कुराकानी गर्नेछौँ।
हजुर।
बाल्यकाल चाहिँ कसरी बित्नुभएको थियो बहिनीको?
मेरो बाल्यकाल दुःख पनि छ सुख पनि छ दुवै। मेरो परिवार चाहिँ ठिकै हुनुहुन्थ्यो होइन।
घरको जेठे माइली?
म घरको साइली छोरी, हामी चारजना दिदीबहिनी।
ए
अनि मेरो दाइ एकजना अर्को आमापट्टिको हुनुहुन्छ। मेरो बाबाले चाहिँ तिनजना बिहे गर्नुभएको, म चाहिँ कान्छीपट्टिको।
ए कान्छीपट्टिका।
हजुर। हामी छोरी चारजना, छोरी छोरी।
दाजुभाइ?
दाजुभाइ त्यही एकजना अर्को आमापट्टिको हुनुहुन्छ, अनि दुईजना दिदी, उहाँहरू चाहिँ बिहे गरिसक्नुभयो।
जेठी माइली विवाह भइसक्नुभयो?
छैन, जेठी बिहे गर्नुभएको छैन, माइलीले चाहिँ बिहे गरेर दुईवटा नानीहरू छ।
ए जस सबैलाई सन्चै हुनुहुन्छ होला है।
सन्चै। अनि
बाल्यकाल अवस्था कस्तो थियो तिम्रो बचपनमा क्या?
हजुर, बचपनमा साथीहरू थियौँ। अनि एक पोइन्टमा चाहिँ यस्तो पनि भएको थियो, अब घरमा टिभी थिएन होइन। अनि सानो हुँदाखेरि चाहिँ अनि सबैजना बेलुका भइसकेपछि, सबैजना घरमा सुतिसकेपछि त्यो एकजना मिल्ने एकदमै मिल्ने साथी थियो।
सानो हुँदाखेरि।
अनि हामी चाहिँ सल्लाह गरेर घरमा टिभी नहेरेपछि अनि अर्को एकजना त्यो गाउँमा चाहिँ एउटा मात्रै टिभी थियो क्या। अनि
त्यतिखेर त टिभी पनि त्यो ब्ल्याक एन्ड व्हाइट होला होइन?
हजुर, अनि खै कस्तो होइन अलिअलि म मेरो उसमा आउँदा चाहिँ रिमेम्बर अहिले गर्दा चाहिँ अनि बेलुका सल्लाह गऱ्यौँ अनि टिभी हेर्न जाने भनेर। अनि घरबाट दिनुहुन्न थियो, पढ्नुपर्छ होइन, बेलुका दिनभरि काम गऱ्यो अनि त्यस पछाडि अनि बेलुका चाहिँ पढ्नुपर्छ भन्नुहुन्थ्यो। अनि बेलुका त्यो साथीसँग सल्लाह गरेँ, खानासाना खाएँ, सबै घरमा मम्मी बुवाहरू सुतिसकेपछि बेलुका भागेर टिभी हेर्न। अनि त्यो त्यति बेला नाइ नभन्नु लागि कुन फिल्म चाहिँ त्यहीँ हेरेको, अनि टिभीमा हेरेको।
टिभीमा।
अनि अरू चाहिँ हलमा पैसा तिरेर जानुहुन्थ्यो। अनि त्यस पछाडि त्यहाँ दिनभरि टिभी, रातभरि टिभी हेऱ्यो। अनि ठ्याक्कै टाइम कति 12 बजिसकेको थियो।
राति।
अनि गाउँमा चाहिँ त्यो छुर खेल्ने चलन हुन्थ्यो क्या।
त्यो चाहिँ कस्तो?
छुर भनेको घेरा लगाएर घेरा हुन्थ्यो त्यो चारपाटे यस्तो एका दुक्का खेल्यो त्यो सानोमा। अनि त्यहाँ हामी थुप्रो साथीहरू थियौँ बच्चा अवस्थामा, केटाकेटी सराभरि। त्यस्तै मेरो उमेर चाहिँ त्यस्तै 12-13 वर्ष, 13 वर्षको थियो होला। अनि
टिभी हेरिसके पछाडि?
टिभी हेरिसकिसकेपछि अब घर जाउँ भने त मारी ढोका खोल्नुहुन्न त्यति बेला मम्मी बुवाले, मारिहाल्नुहुन्छ, कुट्टा खाइहाल्नुहुन्छ, अनि डर हुन्थ्यो नि त। अनि हामी चाहिँ छुर खेल्यौँ। अनि अब के गर्ने त, बच्चा अवस्थामा त अब सबै केही अहिले कस्तो हुँदैन नि त सोचहरू। अनि त्यहाँ छुर खेल्दाखेरि चाहिँ अनि त्यो घेराबाट जसले समायो, समाउन सक्यो त्यसलाई चाहिँ आफ्नो घेराभित्र राख्ने क्या, जेमा भेटाए पनि हुन्छ। अनि मेरो चाहिँ एकजना साथीले चाहिँ केटा नै हो, उसले चाहिँ मलाई यसरी समाएर त्यो घेराभित्र हाल्दाखेरि चाहिँ मेरो अब त्यति सानोमा होइन हाफ प्यान्ट र कुर्ता लगाएको थिएँ, मेरो कुर्ता च्यातेको थियो थोरै। अनि त्यो साथीहरूले जिस्काउनुहुन्थ्यो क्या, त्यसले चाहिँ अब फलानु चाहिँ फलानुलाई मन पराएछ, त्यही भएर त्यसको कपडा पनि च्यात्यो। त्यसरी जिस्काउँदाखेरि चाहिँ मलाई चाहिँ एकदमै लाज लाग्ने होइन। अनि लाज लाग्ने पछि उनीहरूले जब जिस्काइसकेपछि चाहिँ म उसको छेउमा नै कहिले पनि परिनँ, उनीहरू घर जाँदा पनि बाहिरै त्यस्तो हुँदो रहेछ क्या त्यो बच्चा अवस्थामा। अनि अब त्यो छुर पनि खेलिसक्यौँ होइन, अब 1-2 बजिसक्यो राति।
अनि छुर्केलिसकेपछि अब के गर्ने, कहाँ सुत्ने, अनि त्यो जुन टिभी हेरेको घरमा त ढोका लगाइसकेँ। अनि त्यस पछाडि ढोका लगाइसकेँ।
घरमा, आफ्नो घरमा पनि टिभी ढोका
अनि त्यस पछाडि हामी चाहिँ एउटा हाम्रै घर छिमेकीको आँप चोर्न
राति।
राति, अहिले सुन्यो भने नि डर लाग्छ, अब थाहा भयो यिनीहरू रहेछ आँप चोर्ने भन्ने हुन्छ होला उहाँहरूलाई। अनि बिष्टको घर थियो, अनि उहाँहरू सुतिसक्नु हुँदै एउटा ठुलो आँपको बोट थियो, त्यो आँप हामीले झट्टाएर हानेर झाऱ्यौँ। अनि त्यस पछाडि त्यो खाएर भोलिपल्ट अब स्कुल जानुपर्ने छ। अनि हामी चाहिँ साथी साथी मिलेर त्यहीँनिर अब कसै आफ्नो आफ्नो कोठा उसमा घरमा गयौँ। अनि त्यहाँ वस्तुहरू बाँड्ने, हाम्रोतिर चाहिँ पूर्वतिर चाहिँ खोलमा भन्छ। अनि अब त्यो खोलमामा माथि बसेर साथीसँग त्यहीँ हामी चाहिँ रातभरि त्यहीँ सुत्यौँ। अनि बिहान उठ्यो, अनि अलिक छिटै उठेर अनि घर गयौँ।
के भन्नुहुन्थ्यो मम्मी बुवाले, थाहा पाउनुहुन्थ्यो नि?
थाहा पाउनुभयो। अनि राति कहाँ गइस् यता त्यता भन्नुहुन्थ्यो। म साथीको रुममा गएर घरमा गएर सुतेको, टिभी हेर्न गएको। म मम्मीलाई चाहिँ, मम्मी चाहिँ साथी जस्तै हुनुहुन्थ्यो, बुवालाई चाहिँ भन्न डर लाग्थ्यो।
जस त्यो ताका पनि रमाइलो थियो होइन?
हजुर, बच्चा अवस्थामा चाहिँ हजुर हजुर रमाइलो थियो
त्यसरी टिभी हेर्न पाउँदाखेरि, टिभी हेर्दाखेरि, लुकी लुकी टिभी हेर्दाखेरि ठुलै एचिभ गरे जस्तो लाग्थ्यो कि लाग्दैन थियो?
एकदमै एकदमै। कति एक्साइटेड हुन्थ्यो नि टिभी हेर्न, हाम्रो घरमा पनि भए नि हुन्थ्यो जस्तो लाग्थ्यो। अब आर्थिक अवस्था कमजोर होइन, खाना लाउन ठिक्क पुग्थ्यो, हामी किसानको छोरी, अनि टिभी त थिएन।
स्कुल चाहिँ कसरी?
मेरो स्कुल चाहिँ अब पहिला पहिला मेरो जन्म चाहिँ भोजपुरमा भएको हो, पछि बसाइ सरेर उदयपुर आएको होइन।
हजुर।
अनि त्यहाँ 4सम्म पढेर, भोजपुरमा 4सम्म पढेर अनि त्यसपछि मम्मी बुवाहरू बसाइ सरेर आइसकेपछि मलाई पनि उदयपुरै ल्याउनु भयो। अनि त्यहाँदेखि 5बाट सुरु भएको। अनि 5बाट पढ्दै जाँदाखेरि अब स्कुलमा पनि त्यस्तै हो, ठिकै चलिरहेको थियो।
कतिको चकचके थियो कि कस्तो थियो
एकदमै सोझी, म बोल्नै नसक्ने, पिटाइ धेरै खाइयो।
स्कुलमा? किन?
म म्याथमा कमजोरी, म्याथको सरले पिट्नुहुन्थ्यो। अनि
त्यतिखेर पिटाइ खाने बेला चाहिँ के सोच्थ्यो मनमा चाहिँ के छ?
खास चाहिँ के भयो भने अब घरमा हामी चाहिँ, हाम्रो चाहिँ घरमा एकदमै धेरै गाईबस्तु अनि खेतीपाती हुन्थ्यो। अनि दिदीहरू सबैजना स्कुलै, म पनि स्कुलै। अनि मम्मी चाहिँ, मलाई चाहिँ मम्मीको दुःख देख्ने मन लाग्दैन थियो। अनि सघाउँथेँ दिनभरि, अब बिहानभरि काम गऱ्यो, 9 बजेसम्म होइन दाउरा घाँस ल्याएर अनि त्यस पछाडि स्कुल आउनु पर्थ्यो, आधी घन्टा हिँडेर।
मम्मीको दुःख भन्नाले कस्तो?
मम्मीलाई चाहिँ, मम्मीको चाहिँ धेरै दुःख छ, हामीलाई धेरै दुःखले हुर्काउनु भएको।
भन्नाले कस्तो तर?
जस्तै होइन, अब किसान परिवार भइसकेपछि अब खेतीपाती त धेरै गर्नै पर्यो, धेरै दुःख थियो।
त्यो त गर्नुपर्छ।
अब भनौँ न, अब बाबाले धेरै पिट्नुहुन्थ्यो मम्मीलाई, खै थाहा छैन त्यो चाहिँ होइन।
किन?
तर हामी मेरो बाबाले 3जना बिहे गर्नुभएको, अब हामी, म चाहिँ कान्छीपट्टिको, हामी कान्छीपट्टिको 4जना छोरी भयौँ होइन, म साइली हो।
कान्छी।
तर बाबाले भन्नु भएन कि छोरी छोरी छ भनेर नि त्यस्तो निकाल्नु हुन्न थियो, सानो कुरालाई ठुलो बनाउनु, अनि त्यत्तिकै मम्मीलाई लास्टै पिट्नुहुन्थ्यो।
त्यतिखेर
हजुर,
कस्तो त्यस्तो के अरे
पहिला म सानो हुँदाखेरि नि मलाई याद छ, मम्मी बाबाले धेरै नै पिट्नुहुन्थ्यो त्यति बेला। बिरामी भएर सुत्नुभयो भने नि सानो निहुँ निकाल्ने अनि पिटी जाने।
मम्मीलाई? त्यो चाहिँ कस्तो
धेरै दुःखले हुर्काउनु भएको, बिरामी हुन नि नपाउने।
छोरी छोरी जन्म्यो भनेर चाहिँ?
हजुर, सायद हुनसक्छ, थाहा छैन। अनि एक पोइन्टमा चाहिँ यस्तो पनि भएको छ, त्यो पहिला धेरै पहिलाको मलाई अलिअलि याद छ होइन। बाबाले चाहिँ ढोका थुनेर, त्यति बेला ढोका लगाएको थिएन रहेछ, अनि सानो कुरामा त्यत्तिकै झगडा गरेर माथि, त्यति बेला हामी भोजपुरमा हुँदाखेरि म सानै थिएँ, माथि 2 तले 3 तले घर थियो हाम्रो चाहिँ, माटाकै भए पनि ठुलो घर थियो। माथि लगेर मम्मीलाई चाहिँ अनि डोरीले पासो लाउनु भएछ क्या,
त्यो चाहिँ किन
खै किन हो थाहा छैन।
त्यतिखेर?
अनि त्यति बेला नि अनि मेरो अर्को आमापट्टिको दाइ र दिदी, 2जना दिदीहरू हुनुहुन्थ्यो, उहाँहरू गएर छुट्याउनु भएछ। अनि त्यति याद छ। अनि अर्को पोइन्टमा चाहिँ बाबा झगडै गरेर अनि मम्मीलाई मार्न भनेर बन्चरो लिएर आउनुहुन्थ्यो, दाउरा चिर्ने बन्चरो लिएर मम्मीलाई मार्न भनेर।
दिउँसो?
दिउँसो। अनि त्यति बेला चाहिँ दाईहरू र दिदीहरूले थाहा भएर, त्यो अर्को आमपट्टिको त अलिक ठुलो थियो, हामी त सानै थियौँ, 6-7 वर्षको। अनि त्यो बन्चरो लिएर अब मार्ने नै भयो भनेर दुईपट्टि ढोका थियो, मूल ढोका र त्यो झ्याल ढोका दुइटा बन्द गरेर भित्र जानु पाउनु सक्नु भएन बुवा, नभए त्यति बेला मेरो मम्मीलाई मारिदिनुहुन्थ्यो होला। त्यस्तो रिसा।
त्यो चाहिँ किन रक्सी खाएर?
त्यो खै होइन, मेरो बुवा रक्सी पनि नखाने होइन, कुलको धामी, अलिकति के हुने बित्तिकै बाबा चाहिँ सानो कुरा सानो न्यु निकाल्ने बित्तिकै एकदमै झगडा गर्ने क्या, त्यही कुरालाई सानो तिललाई पहाड बनाउने। अनि सायद हुनसक्छ उहाँको एक्सपेक्ट चाहिँ छोराहरूको थियो होला होइन, हामी छोरी छोरी भयौँ, तर कहिले पनि भन्नु भएन कि छोरी छोरी छ र अनि यस्तो गरेको भनेर चाहिँ।
त्यो पनि भन्नु।
तर मम्मीलाई चाहिँ लास्टै पिट्नुहुन्थ्यो। एक पोइन्टमा चाहिँ के भएको छ भने मम्मी लास्टै बिरामी भएर सुतिरहनु भएको थियो। अनि धेरै म बुवाले धेरै कराएर त्यहीँ सुतेकै ठाउँमा पिट्नु भएछ। अनि म त सानै थिएँ, अलिअलि याद छ होइन। अनि मम्मी बाहिर निस्किसकेपछि चाहिँ त्यो कुखुराको खोर हुन्छ नि, त्यो खोरको फोहोरहरू बढाएर मम्मीलाई टाउकोदेखि खनाइदिनु भएको। त्यति मूर्ख हुनुहुन्थ्यो बुवा। अहिले पनि बुझ्नुहुन्न, अहिले पनि म केही कुराहरू सेयर गर्दिनँ, सम्झायो भने नि एकदमै सोचेर सम्झाउनुपर्छ।
अहिले चाहिँ स्टिल अहिले पनि?
अहिले पनि झगडा गर्नुहुन्छ घरमा, त्यो सोच्नै सक्दिनँ क्या म त्यो पहिलाको कुराहरू। अनि एक पोइन्टमा चाहिँ के गर्नुभएको रहेछ भने, मलाई चाहिँ त्यो चाहिँ देखेको होइन, अझै नै याद छ, झगडा गर्नुभयो होइन। अनि झगडा गरिसकेर मम्मीलाई अनि पिट्दै पिट्दै अनि मम्मी चाहिँ माथि लिस्ना हुन्थ्यो पहाडको घरमा, त्यो लिस्नामा जानु मम्मी चाहिँ जानु हुँदै थियो। बुवाले चाहिँ त्यो खसी बाख्राहरूलाई घाँस दिन्छ नि छासेर, तिखो हुन्छ नि त्यो पहाडतिर दुधिलाको रुख भन्छ, दुधिलाको हाँगा, त्यो हाँगाले मम्मीको यो दाहिने आँखामा घोच्नु भएछ क्या। अनि यस्तोमा त्यसरी घोचिसकेपछि अहिले मम्मीलाई इफेक्ट अस्ति अपरेसन गरेको,
आँखाको।
तर मोतीबिन्दु जलबिन्दु त्यस्तो लागेको रहेछ मम्मीलाई चाहिँ, तर न्यु चाहिँ त्यो भयो होइन। सायद बाबाले पहिलादेखि राम्रो गर्नुहुन्थ्यो भने मम्मी त्यति साह्रो रोगी हुनुहुन्न थियो होला, तर बाबाको कारणले मम्मीले धेरै दुःख पाउनु भएको छ, हामीलाई हुर्काउन धेरै दुःख पाउनु भएको छ। त्यही भएर मम्मीलाई चाहिँ धेरै सुखमा राख्न मन छ दाइ। सो त्यो अपरेसन गर्ने बेलामा अपरेसन अस्ति योभन्दा 1 वर्ष अगाडि गरेको, 2 वर्ष अगाडि।
अहिले अपरेसन?
अनि अपरेसन गर्ने बेलामा विराटनगरको रानी हस्पिटलमा लगेर गरेको। तर दाइ त्यति बेला एकदमै मम्मीको जटिल होइन, एकदमै जटिल अपरेसन गर्ने बेलामा चाहिँ सिग्नेचर चाहियो। तर मेरो बहिनी पढ्दैछ, ब्याचलर थर्ड इयर्स, वस्तुभाउ छोडेर नआउनु, अहिले त 72 वर्ष पुग्नु भयो, धेरै बुढो भइसक्नु भयो। अनि विराटनगर र रामपुर त धेरै टाढा हो, जान सक्नु भएन।
हजुर।
यदि मन हुन्थ्यो भने जानुहुन्थ्यो होला, तर पनि बुढो मान्छे म दोष दिन्न अहिले चाहिँ होइन। तर आफन्तहरू थिए होइन, त्यति बेला काम लागेन दाइ सिग्नेचर गर्ने बेलामा। त्योभन्दा पहिला पनि मेरो मम्मीको ट्युमरको अपरेसन गरेको होइन,
हजुर।
त्यति बेला पनि सिग्नेचर गर्ने मान्छे भएन।
अनि
नभइसकेपछि मेरो मामाको छोरा, सायद त्यति बेला मामाको छोरा गएर सिग्नेचर गरिदिनु भयो होला, म त यहीँ थिएँ। मैले त त्यति बेला संस्थाबाट अपरेसन गराएको हो। पछिल्लो त्यो आँखाको अपरेसन गर्दाखेरि चाहिँ मैले नै पैसा पठाएर गरेको। अनि मेरो बहिनीले एकजना चिनेको साथीको हस्बेन्ड हुनुहुँदो रहेछ, उहाँले चाहिँ सिग्नेचर गरिदिनु भएछ। उहाँले जिम्मा लिएर म छोरा भनौँ न नातेदार रिलेटिभ भएर अनि त्यसबाट अपरेसन भयो मम्मीको आँखाको। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको नाम चाहिँ सञ्जीव हो, त्यही रानी हस्पिटलमै काम गर्नुहुन्छ होइन। अनि उहाँको श्रीमतीको नाम चाहिँ थाहा भएन, तर मेरो बहिनीको साथी हो। धेरै धेरै धन्यवाद दिन चाहन्छु सञ्जीव, ठ्याक्कै पुरा नाम चाहिँ थाहा भएन,
आफन्तहरूले चाहिँ किन त सिग्नेचर नदिने?
थाहा छैन त। अब त्यो हुन्छ नि त, घरमा छोरा मान्छे नभइसकेपछि सबैले हेर्ने नजर अर्कै हुन्छ, गाउँघरले हेर्ने नजर अर्कै हुन्छ कि घरमा एकजना दह्रो छोरा मान्छे होइन, लिड गर्ने छोरा मान्छे नभइसकेपछि कति दुःख पाइन्छ त्यो मलाई थाहा छ अनि भोग्नेलाई थाहा होला, त्यही हो।
भनेपछि घरमा छोरा मान्छे नभएकै कारण चाहिँ गाउँले त्यस्तो सिक्ने दिन नमाने हो।
गाउँ त त्यति बेला गएन होइन, अब म नै हुन्थ्यो भने त जान्थ्यो होला, सायद उहाँहरूलाई खबर पनि भएन होला।
अहिले चाहिँ कस्तो कस्तो हुनुहुन्छ मम्मीलाई?
मम्मी ठिकै हुनुहुन्छ अहिले चाहिँ, तर टाइम टाइममा ऊ इन्फेक्सन हुन्छ, दुइटै ट्युमरको पनि आँखाको पनि, हस्पिटल धाइराख्नुपर्छ। हजुर।
अहिले चाहिँ मम्मीले के भन्नुहुन्छ?
अब मम्मीलाई धेरै टेन्सन लिनुहुन्छ हाम्रो छोरीहरू छिटै बिहे गरेर आफ्नो आफ्नो बाटो लागे हुन्थ्यो भन्नुहुन्थ्यो।
मम्मीले
अस्ति छुट्टी जाँदा पनि त्यस्तै भन्नुभएको थियो।
त्यो चाहिँ किन?
मम्मीले चाहिँ अब बिहे गरेर अब उमेर पनि भयो, अब हामी गइसकेपछिको पछिको के हुन्छ उहाँहरूले सोच्नुभएको चाहिँ अब हामी बितिसकेपछि चाहिँ उनीहरूको जिन्दगी के हुने हो भनेर त्यसरी सताउँछ अरे क्या। अनि अहिले नै बिहे गरेर आफ्नो आफ्नो राम्रो घर भेटे हुन्थ्यो, मम्मीको चाहना चाहिँ त्यो छ।
छोरीहरू आफू छोरीहरू सबैजना सेटल भयो, आफू बुढेसकाल लाए पनि आनन्द हुन्थ्यो हुन्छ नि, एउटा मन बुझाउने ठाउँ हुन्थ्यो भन्ने कुरा होला सायद मम्मीले।
सेटल। हजुर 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 हजुर। अनि मेरो मम्मीले चाहिँ मलाई यस्तो भन्नुहुन्थ्यो क्या, पढाउने धेरै चाहना थियो मम्मीको चाहिँ, पुरा हुन सकेन। तर पनि
त्यो चाहिँ किन?
म सानै अवस्थामै म विदेशिनु पर्यो, घरमा धेरै ऋण भएको कारणले। अनि मम्मीले चाहिँ भन्नुहुन्थ्यो +2 गर्ने, त्यो +2 गरेर बाहिर गएको भए हुन्थ्यो, तँलाई +2सम्म गराउने मन थियो भन्नुहुन्थ्यो। अनि म चाहिँ होस् अब घरमा धेरै ऋण छ, दिनरात घरमा झगडा हुन्थ्यो ऋणकै कारणले। अनि मलाई किताब लिएर बस्नु नि मन लाग्दैन थियो। जब किताब लिएर बस्यो बुबा झगडा गर्ने, फेरि त्यो ऋणको कारणले नै मम्मीलाई पनि दोस्नुहुन्थ्यो क्या, मम्मीसँगै झगडा गर्ने। लगभग ऋण चाहिँ
ऋण चाहिँ के को कारणले?
पहिला दाईको बिहे गरेको ऋण रहेछ, अनि दिदीको नि बिहे गरेको, अनि त्यो जोडेर अनि धेरै वर्ष क्या, धेरै पनि होइन, 30,000 50,000, त्यो ऋण चाहिँ 3-4 वर्षपछि दोबर त्रिबल भएर चाहिँ ठ्याक्कै 5 लाख थियो।
30,000को 5 लाख।
म यो जोर्डन जानुभन्दा पहिला 5 लाख थियो ऋण। अनि गाउँ अनि जहिले पनि अब दिनकै प्रायः जस्तो अब धेरै ऋण भइसकेपछि, कमाउने आर्थिक अवस्था नभइसकेपछि अनि दिनकै साहुहरू चाहिँ आउनुहुन्थ्यो घरमा। अनि अब पैसा दिनु हामीलाई होइन, यति भइसक्यो, नत्र भने घर जग्गा लेखाउनु भन्ने जस्तो हुन्थ्यो। अनि बाबाले चाहिँ के भन्नुहुन्थ्यो भने जहिले जब अनि बेलुका भएपछि अब किताब लिएर पढ्ने होमवर्कहरूको हुन्थ्यो, म त्यति बेला 8 कक्षामा पढ्दै थिएँ। अनि त्यो त्यही सानो कुरामा न्यु निकालेर मम्मीसँग झगडा गरेर अब घर पनि साउको नाममा हुन्छ, जग्गा पनि, अनि तिमीहरू के गरेर खान्छौ खाउला यता त्यता भन्नुहुन्थ्यो बुवाले चाहिँ। अनि मनमा चाहिँ के जान्थ्यो भने त म चाहिँ कहिले ठुलो हुनु, मेरो उमेर कहिले ठुलो हुन्छ, नागरिकता बनाउनु, पासपोर्ट बनाउनु र विदेश गएर यो ऋण सकाउनु हुन्थ्यो। त्यही सानो कुराले मम्मीले त्यति बेला पनि पिट्टा खानुभयो, पिट्नुहुन्थ्यो। अनि जब कि मेरो अर्कामापट्टिको दाइ चाहिँ सँगै हुनुहुन्थ्यो सानोमा, जब हामीलाई लिड गर्ने बेला भयो त्यति बेला छुट्टी दिनुभयो क्या बिहे गरिसकेपछि। म त्यति बेला 7मा पढ्दै थिएँ होला। हामी
तिमी साथमा पढ्दै गर्दाखेरि दाइले चाहिँ विवाह गरेर छुट्नुभयो।
विवाह गर्नुभयो, विवाह गरेको 1-2 वर्षपछि छुट्टिएर अलग्गै जानुभयो। त्यति बेला नि ऋण टन्नै थियो, त्यही ऋण थियो। त्यही ऋण चाहिँ अब गाउँ समाजले चाहिँ के भन्नुभयो भने ऋण भाग लाउने, अब सबै आफ्नो आफ्नो भाग जग्गाहरू सबै आफ्नो आफ्नो भाग लगाइसकेपछि चाहिँ ऋण पनि भाग लाउने भन्ने कुरा भयो। समाज बसेर ऋण पनि भाग लगाएको थियो। त्यति बेला दिदीको, माइली दिदीको बिहे गरिसकेको थियो होइन। अनि ऋण भाग लागिसकेपछि पनि दाइले तिर्नु भएन क्या।
घरमै बस्नुभयो होइन। अब उहाँले कमाएर तिर्न सक्नुहुन्थ्यो, बुवाको त अब त्यति बेला अवस्था थिएन, 60 क्रस भइसक्नु भएको थियो।
बुवाको।
अनि साहुहरू चाहिँ त्यति बेला दाईको ऋण पनि अब तेरो छोराले पनि तिरेन, हामीलाई त पैसा चाहिन्छ भन्नुहुन्थ्यो। दिनकै आउनुहुन्थ्यो साहुहरू। तर बाबाले व्यवहार खोइ कसरी गर्नुहुन्थ्यो थाहा भएन। एकचोटि तिरिसकेर पनि फेरि हिसाब गरेर नदिनु हुने होइन, आधा आधा कसैको ब्याजेमा, गाउँमा ब्याजेमा लिनुहुन्थ्यो नि त। अनि त्यो पैसा चाहिँ त्यो जुन बाबाले त्यो गाउँ जुन ठाउँबाट ल्याउनु भएको छ त्यो पैसा फिर्ता दिने बेलामा चाहिँ ब्याज कति भयो हिसाब गर्दाखेरि उहाँहरूले नै हिसाब गरेर डबल 10,000 15,000 डबल निकाल्नु हुँदो रहेछ। अनि बाबाले चाहिँ जति भन्यो त्यति दिने, उहाँलाई मतलबै छैन। ऋण निकाल्दा पनि बाबालाई त्यति डर लाग्दैन, तर मलाई चाहिँ एकदमै डर लाग्छ ऋणदेखि, म एकचोटि परेको छु नि त। अनि त्यस्तो भयो।
त्यही ऋणले गर्दाखेरि तिमी वैदेशिक रोजगारमा हिँड्नुपर्ने अवस्था।
एकदमै बाँच्ने अवस्था थिएन। एक पोइन्टमा त के भएको छ भने दाइ, हामीलाई पैसा ए धाराको पानीसम्म खान नदिएको छिमेकीले,
त्यो चाहिँ के हो?
त्यो सायद धाराको पैसा नतिरेर होला। अनि अर्को धारामा गएर पानी लिएर पनि खाएको छ पैसा नहुँदाखेरि। अनि घरमा एउटा दह्रो छोरा मान्छे नहुँदाखेरिको कति धेरै पीडा हुन्छ, धेरै भोग्नु परेको छ। र मेरो मम्मीलाई चाहिँ छोरा नभएको महसुस नहोस्, मबाट छोरा भएको महसुस होस् भन्छु। र जति सक्दो सानो भए नि खुसी मम्मीलाई दिइरहेको छु।
यसरी मम्मीको लागि अहिले तिमीलाई चाहिँ त्यस्तो महसुस हुन दिएको छैन जस्तो लाग्छ कि कस्तो लाग्छ?
हजुर। एकदमै दाइ। आमा म विदेश आउनुभन्दा अगाडि घर छानाकै थियो होइन। अनि एकचोटि भुइँचालो कि के भुइँचालो भूकम्प आएको थियो, अनि अलिकति लड्न आँटेको थियो। अनि पछि यहाँ 6-7 वर्षको कमाइले चाहिँ सानो बुवा मम्मीलाई घर बनाइदिएको छ। अनि थोरै जग्गा पनि, त्यो चाहिँ गाउँमै हो, सबै थोक गाउँमै हो, सहरमा त सकिँदैन त, महँगै छ। हजुर।
अहिले चाहिँ के भन्नुहुन्छ मम्मीले, बुबाले?
मम्मीले बुवासँग त बुवाले त बिहे गरेर त्यही भन्नुहुन्छ।
मम्मीले?
मम्मीले पनि आइज अब नेपालमै छिटो चाँडो गरेर आइज भन्नुहुन्थ्यो। अस्ति छुट्टी जाँदा नि नजा भन्नुहुन्थ्यो।
मम्मीले किन?
पहिला मम्मीले चाहिँ खोइ म बाहिर अब धेरै भयो, मम्मीलाई एकदमै न्यास्रो लाग्छ अरे, सबै छोराछोरी सँगै भएको मनपर्छ अरे होइन। टाढा टाढा हुँदाखेरि चाडबाड आएको नि धेरै नरमाइलो लाग्छ, तिमीहरू नभइसकेपछि के छैन के छैन। अनि कहिलेकाहीँ यहाँ ड्युटीको व्यस्तताको कारणले कल गर्न सकिँदैन, टाइम हुँदैन। अनि मम्मी धेरै टेन्सन लिएर धेरै टेन्सन लिनुहुन्छ। म अर्को जुनीमा पनि मेरो मम्मी नै होस् भन्छु, म त मम्मीकै कोखबाट जन्मिन पाओस् त्यति बुझ्ने हुनुहुन्छ। सानोमा नै हामीलाई पिट्नु भएन कहिले पनि, पिट्न त बाबाले पनि पिट्नु भएन मलाई चाहिँ, तर अरूहरूलाई चाहिँ पिट्नु भयो होला कि थाहा छैन। तर मेरो मम्मी त एकदम भगवान् हो त, धेरै दुःखले हुर्काउनु भएको छ। सो मम्मीलाई चाहिँ धेरै सुखमा राख्न मन छ अझै पनि।
यसरी प्रवास हेरेर अहिले जहाँसम्म लाग्छ तिम्रो इच्छा मम्मीलाई त्यसरी अलिकति सुख सम्पन्नको साथ राख्ने इच्छाहरू जुन तरिकाको छ होइन, त्यो तरिका चाहिँ प्रवासको यो यात्राले कतिको सहज बनाएको छ?
हजुर। धेरै नै। साउदी आएर पनि धेरै दुःख त पायो, तर पनि जिन्दगी जिउने मेरो परिवारलाई चाहिँ धेरै नै राम्रो सफल भनौँ न। साउदी मलाई फापेको नि भन्छु होइन, राम्रै भयो। म आएको साउदी आएर दुःख पायो दाइ हामी सप्लाई कम्पनीमा। जब साउदी आयो,
हजुर।
आइसकेपछि जुन हाम्रो हेड अफिस कम्पनी चाहिँ त्यो क्लिनर सर्भिसमा हामी 72 जना आएको। अनि प्लस त्यो कम्पनीले चाहिँ धेरै जस्तो हाउसमेट पठाउँदो रहेछ। हामी चाहिँ क्लिनर सर्भिसको फर्स्ट टाइम फर्स्ट भयो 2018मा।
हजुर।
अनि त्यति बेला आउँदाखेरि चाहिँ हामीलाई त भित्र बोलायो। अनि त्यहाँनिर अब कम्पनीको रुल्स हुन्छ, हामीलाई त मोबाइल दिँदैन थियो दाइ। 5 महिनासम्म बिना मोबाइल बसेको। हामीलाई चाहिँ कस्तो भने त्यो सप्लाई कम्पनी भयो होइन, अनि अरू कम्पनीले कन्ट्र्याक्टमा लिन आयो भने हामी बाहिर जान पायो, मोबाइल पनि पायो होइन, नत्र जेल जस्तो भित्र हामी 5 महिनासम्म जेल जस्तो जीवन बिताएको।
त्यतिखेर त्यसरी त्यो मोबाइल नचलाइकन कम्पनीले मोबाइल थुतेर राख्दाखेरिको त्यतिखेरको मनमा चाहिँ के लाग्थ्यो, के चल्थ्यो मनमा त्यो कुरा?
अब मलाई चाहिँ त्यति बेला के लाग्थ्यो भने अब न मेन पावरले हामीलाई बेचेको हो कि होइन, सबैहरू उस्तै नयाँ, थाहा छैन केही यहाँको साउदीको रुल्सहरू, कस्तो कम्पनीमा फसेको, अनि कहिले बाहिर निस्किनु, त्यत्रो ऋण छ, कहिले ऋण तिर्नु, त्यही मात्रै मनमा लाग्थ्यो।
कहिलेकाहीँ त यस्तो पनि यस्तो लाग्दैन थियो, मेरो त्यत्रो ऋण छ, म यसरी के अरे कोठाभित्र बसेर त कसरी ऋण तिरौँ जस्तो लाग्दैन थियो त्यतिखेर?
धेरै हुन्थ्यो नि, अब कस्तो काममा पर्ने, अनि त्यस पछाडि कहिले चाहिँ तिर्नु, त्यो ऋण तिरिसकेर चाहिँ बरु म नेपाल पठाइदिनु हुन्थ्यो जस्तो लाग्थ्यो। ऋणले चाहिँ लास्टै त मान्छेलाई खोक्रो बनाउँछ साँच्चै त, बच्चे अवस्थादेखि होइन सबै आफ्नै टाउकोमा थुप्रियो। अब घरमा लिड गर्ने आफै पऱ्यो नि त।
हजुर।
अनि त्यही भएर अनि त्यहाँनिर चाहिँ कस्तो थियो भने फोन गर्न पनि एक हप्तामा एकचोटि मात्रै दिन्थ्यो टेलिफोनबाट। अब धेरै मान्छे त्यहाँनिर त अब हाउसमेटको त कति छ कति, क्लिनर सर्भिसको चाहिँ भर्खरै सुरुवात गरेको रहेछ त्यति बेला। अनि कुनै कम्पनीले इन्टरभ्यू लिन आउँछ, अनि फेरि एकैचोटि सबैलाई पठाउँछ क्या। मेरो मम्मी जस्तो उमेरको पनि हुनुहुन्थ्यो त्यहाँनिर, अब सबैजना दुःखले त आउँछ विदेश होइन। अनि सबैलाई इन्टरभ्यू लिन बोलाउँथ्यो, कोही चुनेर लान्थ्यो, कसैलाई त्यत्तिकै, कोही रहन्थ्यो त्यहीँनिर। मलाई चाहिँ फेरि त्यहाँ बस्दा बस्दै मलाई चाहिँ पथरिया पनि भयो, बिमारी भएर। अनि कम्पनीले उपचार गरेर फेरि काममा पठायो।
त्यतिखेर मनले चाहिँ के भन्थ्यो?
त्यति बेला चाहिँ अब बिमारी पनि भएँ। अनि त्यस पछाडि कम्पनीले के भनेको थियो भने पहिला सबैलाई इन्टरभ्यू लिन आयो, कुन चाहिँ कम्पनी, एउटा मसरत कम्पनीबाट होला, सबै दिदीहरू सिलेक्ट भएर जानुभयो, हामी 3 जना मात्रै रह्यौँ क्या। अनि अरू दिदीहरू चाहिँ खोइ के भएर, म चाहिँ बिरामी भएर मलाई मेरो पेपर हेरेर यो त बिरामी छ, यसलाई काममा नपठाउने भनेर मलाई चाहिँ छुट्टै पठाएर त्यो पेपरमा चाहिँ रातो लाइन लगाएको थियो। अनि हे भगवान्, मलाई चाहिँ किन नपठाउनु, यो बिमार त मलाई केही होइन। अनि हाम्रो चाहिँ एजेन्ट चाहिँ नेपाली हुनुहुन्थ्यो क्या, उहाँको नाम लिँदिनँ। उहाँ एजेन्ट पछि आउनुभयो, हामीले धेरै कम्प्लेन गरिसकेपछि त्यहाँ। अनि त्यो एजेन्ट आइसकेपछि अनि तिमी बहिनी
पानी पनि।
यस्तो भन्नुभयो क्या, बहिनी तिमी चाहिँ के भयो भनेर सोध्नुभयो, आफ्नो आफ्नो कुरा राख्न पाउँथ्यो। अनि मलाई चाहिँ पथरिया भएको छ, अपरेसन गर्नुपर्छ भनेको थियो डक्टरले। अनि म चाहिँ अपरेसन गर्न कसैले भन्छ राम्रो हुँदैन विदेशमा अपरेसन भने, अनि औषधि खाएर निको हुन्छ भनेर कम्पनीले ठुलो हस्पिटल लगेर औषधि 1 महिनासम्म खाएर निको हुन लगभग 15 दिन भइसकेको थियो। अनि त्यति बेला एजेन्ट आएर सोधिसकेपछि दाइ म काममा जान्छु, म कम्पनी चाहिँ नेपाल पठाउँछ भनेको छ, म चाहिँ काममा जान्छु भनेको। हुन्छ म यहाँको म्यानेजरसँग कुरा गर्छु भनेर मलाई अनि निको भइसकेपछि कामै पठाएँ। म कति खुसी भएँ त्यस्तो।
साउदी अरबमा।
हजुर। अनि जब म काममा कन्ट्र्याक्टमा एउटा यो अहिले म जुन काम कार्यरत छु यो कम्पनीले लिन गएको थियो।
हजुर।
अनि लिन गइसकेपछि इन्टरभ्यू लियो, त्यति साह्रो लिएन हामीलाई, हेरौँ उहाँ यो कम्पनीले चाहिएको रहेछ मान्छेहरू।
हजुर।
अनि म आइसकेपछि भगवान्ले साथ दिएको होला दाइ, यो डिजिटल सिटीको भित्रै अझै म त अब क्लिनर सर्भिसमा हो, क्लिनर सर्भिसमै थिएँ। डिजिटल सिटीभित्र एउटा PIF भन्ने अफिस होइन, त्यहाँभित्र काम जोइन भएँ। अनि सुपरभाइजर नेपाली हुनुहुन्थ्यो। 3 महिनापछि दाइ मैले साउदीको 5000 रियाल पाएँ बोनस, त्यहाँ दिने सिस्टम रहेछ।
भन्नुहोस्।
अनि पछि त्यो जे होस् ऋण तिर्नलाई आधा उधा भयो, धेरै खुसी लाग्यो।
त्यतिखेर बोनस पाउँदाखेरिको खुसी कस्तो थियो?
एकदमै कति हो कति खुसी त। घरमा मम्मीहरूलाई भनेको, मम्मीले पनि खुसी हुनुभयो, घरमा सबैजना। त्यहाँदेखि बिस्तारै खुसी छाउँदै गयो घरमा।
पछिल्लो समय यो जसरी तिमीले छ नि यसरी घरमा आर्थिक पाटोबाट अलिकति साथ दिँदै गर्दाखेरि पनि बुबाले आमालाई हेर्ने दृष्टि त्यस्तै हो कि कस्तो छ? के
बदलिँदो रहेछ दाइ, जब धन सम्पत्ति हुन्छ नि। अब म बाबालाई दोष चाहिँ दिँदिनँ होइन, पहिला जे जस्तो गर्नुभयो गर्नुभयो, तर दोष चाहिँ दिँदिनँ। जब कमाउँदै गएपछि ऋणहरू पनि सबै राम्रो हुँदै गइसकेपछि घरमा शान्ति छायो, राम्रो भयो। अन्त राम्रै छ।
अहिले राम्रो छ,
अहिले पनि छुट्टी गएको बेला पनि कहिले काहीँ झगडा गर्न खोज्नुहुन्छ, तर हामी त ठुलो भइसक्यौँ, अब पहिलाको जस्तो गर्न कहाँ दिन्छौँ, उहाँहरूको उमेरले पनि दिँदैन होइन। सो अहिले चाहिँ राम्रो छ, पहिलाको दिनचर्या चाहिँ त्यस्तो थियो।
भनेपछि साउदी वैदेशिक रोजगारमा आएर तिमीले जो कुराहरू चाहेको थियो त्यो एचिभ समग्रमा एचिभ भयो भन्ने
हजुर
बुझौँ न होइन?
हजुर हजुर। अनि
यसरी वैदेशिक रोजगारमा यसरी काम गर्दै गर्दाखेरि ठ्याक्कै अलिक भुल्नै नसक्ने क्षण के थियो र एकदमै अविस्मरणीय रमाइलो क्षण चाहिँ के थियो?
अब त्यो के छ भने, हजुर के छ भने अब विदेशमा काम गर्दै गर्दा अब कन्ट्र्याक्टमा हुन्छ, तर यो सप्लाई कम्पनीमा चाहिँ कस्तो हुँदो रहेछ भने जब कन्ट्र्याक्ट सकिन्छ अनि सकिने बित्तिकै अनि उहाँबाट फोन गर्छ कि अब सबै प्रिपेयर भएर वापस कम्पनी आइज भनिसकेपछि चाहिँ त्यो लडाकु सेना जस्तो हतार हतार सबै गुम्ला गुटुर बोकेर हिँडिहाल्नु पर्ने।
अहिलेसम्म?
त्यो चाहिँ कतिचोटि भएको छ। अब म त यहाँ 7 वर्ष भयो बसेको, कतिचोटि दुई तिनचोटि ट्रान्सफर, दुई तिनचोटि त्यस्तो भएको छ।
काम गर्दा गर्दै वापस आउनु भनेपछि कम्पनी आउनुपर्ने।
कम्पनी जानुपर्ने, फेरि त्यहाँनिर मोबाइल दिँदैन, एकदमै गाह्रो। अहिले चाहिँ दिने सिस्टम बनाएको छ अरे भन्ने सुनेको छु।
त्यो कम्पनीमा।
हजुर।
अनि रमाइलो क्षण चाहिँ?
रमाइलो क्षण अब छुट्टी गयो, घर परिवारसँग 5 वर्षपछि भेट भयो, धेरै रमाइलो भयो। किनकि म यहाँ लास्ट इयर्स गएको थिएँ छुट्टी, अक्टोबरको नोभेम्बरको, अनि दसैँ तिहार भेट्ने भनेर गएको। धेरै वर्षपछि त घरको साह्रै याद आउँदो रहेछ, एक्साइटेड। कति बेला त्यो नेपाल चाहिँ टेक्नु जस्तो हुन्थ्यो, कति बेला फ्यामिलीसँग भेट्नु जस्तो हुन्थ्यो, एकदमै एक्साइटेड। अनि कम्पनीले मेरो भिसा रिइन्ट्री भिसा चाहिँ अलिक ढिलो दिएको भएको कारणले म टिकाको लास्ट के हुन्छ पूर्णे होइन, पूर्णेको अघिल्लो दिन बेलुका मात्रै पुगेको थिएँ, टिका मात्रै भेटेँ, फ्यामिलीसँग टिका लगायो, तिहार चाहिँ रमाइलो भयो एकदमै।
त्यतिखेर 5 वर्ष पछाडि परिवारसँग भेट्दाको क्षण कस्तो?
हजुर एकदमै। म त 5 वर्षपछि होइन, अब बच्चा प्रायः मलाई लाग्छ राम्रोसँग संस्कार सिक्ने बेलामा मम्मी बुवाको काखमा भएन नि त, परिवारको काखमा, बाहिरै अब दुःख कष्ट भोग्दै। अनि मम्मी अब त्यहाँनिर घरमा नेपाल पुगिसकेपछि चाहिँ अर्कै हुने रहेछ, म कहाँ आएको जस्तो, 5 वर्षपछि घर पुग्दा पनि कहाँ आएको जस्तो, एकदम सुनसान, रात परिसकेपछि त किराहरू के के कराउने, छुट्टै कहाँ कहाँ आएको जस्तो। अनि जब त्यहाँ घुम्दै अब बस्दै आफ्नो घरमा बस्दै गइसकेपछि चाहिँ अनि मलाई आउनु मन लागेको थिएन, तर पनि अब केही त गर्छु, थोरै भए पनि हुन्छ, नेपाल बसेर त के गर्ने, रोजगार छैन, अलिकति पढाइ पनि चाहियो, नेपालमा अब जागिर पनि पाउँदैन भने जस्तो स्यालेरी पाइँदैन।
हजुर।
अनि नेपालै बस भन्नुभएको थियो, मम्मीहरूले चाहिँ आउनै दिनुभएको थिएन, मेरो जिद्दीले आएको।
जस
हजुर
अहिलेसम्मको यात्रा आफूले चाहेको जस्तो भइरहेछ भनौँ न,
चाहेको जस्तो भइरहेछ पहिलेको जीवन।
सोचेको जस्तो भनौँ न, चाहेको जस्तो भन्दा सोचेको जस्तो।
हजुर, हजुर, एकदमै त्यस्तै। अनि अहिले पनि अब घरमा खर्च त हेर्नुपर्छ। अब बहिनी कान्छी, मदेखि मुनिको कान्छी बहिनी छ, उसलाई अब सानैमा छोडेर हिँडेको, ऊ पनि पढ्दैछ, घरमा खर्च होइन।
हजुर।
हजुर, अनि ऊ पनि अब ब्याचलर गरेर अब 1 वर्ष छ कम्प्लिट हुनलाई। ऊ पनि जब जोइन भइसक्यो, 1 वर्ष भयो। वर्ल्डलिङ्क कम्पनी, वाइफाई कम्पनी अकाउन्ट काउन्टरमा काम गर्छ। उसको नि स्यालेरी त ठिकै छ, तर पनि उसलाई स्कुलको फी तिर्न, कलेजको फी तिर्न पुग्दैन, मैले पठाउनुपर्छ, पठाइरहेको छु। गर्नु पऱ्यो, आफू नपढे पनि बहिनीहरू पढाउनु राम्रो हो, त्यही हो।
यसरी सबै जिम्मेवारीहरू आफ्नो काँधमा बोकेर हिँड्दाखेरि होइन, यस्तो काँधमा बोकेर यसरी परदेशमा लाग्दाखेरिको त्यतिखेरको सुरुवातको क्षण चाहिँ कस्तो थियो?
हजुर हजुर हजुर
जस्तो जो कि त यहाँ आउँदै गर्दाखेरिको
हजुर हजुर हजुर।
के सोच्नु भनौँ?
सुरुवात के छ? हजुर, म चाहिँ पहिला त्यही हो, ऋण तिरिसकेर होइन, पछि राम्रो हुँदै गएपछि राम्रो केही गर्ने विचार थियो होइन। अनि अब बिस्तारै सफल हुँदै गएको छ। सबैभन्दा पहिला म त्यो एक पोइन्टमा चाहिँ म जोर्डान पनि गएको थिएँ म।
अघि जोर्डनको कुरा निकाल्नु, जोर्डनको चाहिँ के भयो?
हजुर हजुर, फर्स्टमा चाहिँ म जोर्डान गएको, वैदेशिक यात्रा त्यहाँदेखि सुरु भएको।
हजुर।
म घर जोर्डान जाने बेलामा चाहिँ होइन, 1 महिना ट्रेनिङ लिएर गएको। त्यो चाहिँ गार्मेन्ट फ्याक्ट्री हो। अनि त्यो जाने घरबाट भोलिपल्ट जानेछ काठमाडौँ। अघिल्लो दिन मम्मी मसँग सुत्नुभयो, हामी छुट्टै सुत्थ्यौँ। मम्मी चाहिँ रातभरि रुनुभयो क्या, मेरो बालाको छोरीलाई विदेश पठाउनु पर्यो। अनि छोरा भनेर ऊ गऱ्यो, धेरै गऱ्यो, तर हेरेन। मम्मीलाई गुनासो त्यहाँ थियो, तर ठिकै छ, उनीहरूको जिन्दगी राम्रै भए होइन, गरिरहेका छन् उनीहरूले, म धेरै ऊ पनि दिन्न। तर अहिले पनि दाईहरू चाहिँ मेरो मम्मी बुवा बिरामी हुँदाखेरि नि कहिले पनि आउनुहुन्न, कहिले तातो पानी तताएर दिने मान्छे नै हुँदैन, बहिनी जागिरमै हुन्छ।
त्यो चाहिँ किन रहेछ? किन रहेछ?
खै थाहा छैन त्यो, अब आफ्नो आफ्नो होला।
अहिलेसम्म यही हो भन्ने कुरा।
हजुर, उहाँहरूले चाहिँ सोच्नुहुन्छ होला अब छोरी छोरी भइसकेपछि पहिला नि त्यही कारणले हेला गर्नुभएको जस्तो लागेको थियो है, मेरो डाउट चाहिँ होइन,
हजुर।
अनि उहाँहरूकै मनमा थाहा छ। अनि जब मम्मी चाहिँ बेलुका मसँग सुत्नुभयो त्यसरी भन्नुभयो, अनि म त बच्चै थिएँ नि त, मलाई त प्लेन चढ्ने एक्साइटेड। मम्मी चाहिँ मेरो बालाको छोरीलाई विदेश पठाउनु पऱ्यो भन्दै रुनुहुन्थ्यो। अनि भोलिपल्ट मलाई एजेन्टको कल आयो, अब तिमी रेडी भएको छौ छैन, घरमा फ्यामिलीसँग होइन राम्रोसँग कुरा भएको छ कि छैन, तयारी हुनु छ भएको छ।
पानी।
अनि एजेन्टले कल गर्दा चाहिँ अनि 3 दिनपछि त तिमी उड्नुपर्छ नि भन्नुभयो। अनि हुन्छ हुन्छ म रेडी भएर आइहाल्छु भने। अनि बिदाई भयो, मम्मी धेरै रुनुभयो। अनि गइसकेपछि हामी 23 जनाको ग्रुप थियौँ
जोर्डन।
हजुर जोर्डानमा। अनि हाम्रो बेसिक स्यालेरी त्यस्तै 190 कि 90 थियो, 90 बेसिक।
नेपालको कति हुन्थ्यो?
त्यहाँ जेडी चल्छ। नेपालको 1 रुपियाँको चाहिँ 150 हुन्थ्यो त्यति बेला, अहिले चाहिँ थाहा छैन। अनि त्यहाँ पुगिसकेपछि अनि त्यहाँ खाना बस्न चाहिँ कम्पनीले दिन्थ्यो, 14 घन्टा ड्युटी।
हजुर।
अनि गाह्रो थियो हामीलाई। के सोध्यो भने त्यहाँ एजुकेसन सोध्यो। अनि एजुकेसन अनुसार उहाँहरूले त्यो कम्पनीले चाहिँ हामीलाई काम दियो। कतिपय साथीहरू +2 गरेको पनि थियो, उहाँहरूले चाहिँ रेकर्डरमा राख्यो।
हजुर।
जुन गार्मेन्ट त फ्याक्ट्री अब कपडाहरू बन्ने, भयो, लाइन भयो, धेरै ठुलो थियो, म त फर्स्टचोटि देखेको। अनि मलाई चाहिँ क्वालिटी चेकरमा राखेको थियो क्या, चेक गर्नेमा। अनि घन्टा घन्टामा टार्गेट हान्नु भने 200। ज्याकेटको आइटम आउँदाखेरि त दाइ दुई भारी घाँसको भारी जस्तो यत्रो भारी हुन्थ्यो, नसक्ने।
बोक्न?
होइन, चेक गर्न 14 घन्टा उभिएर काम गर्नु पर्थ्यो। अनि सुपरभाइजर नै आएर कराउँथ्यो, इन्चार्ज म्यानेजर 3-4 जना आएर कराउँथ्यो। म त 19 वर्षको थिएँ दाइ, म त अनि नसक्ने।
मान्छे सानो, त्यही माथि मान्छे सानो है।
अनि म त रुन्थेँ रुन्थेँ। म त एकचोटि त्यो ओडिट पनि हुन्छ त्यहाँ, ओडिटको अगाडि म त रोएको छु, नसक्ने भए किन विदेश आएको। अनि त्यहाँनिर श्रीलङ्काहरू धेरै हुन्छ, बङ्गालीहरू अपरेटरमा, हामी क्युसीमा चाहिँ धेरै जस्तो नेपाली थियौँ। तर उनीहरूको धेरै ठुलो मान्छेहरू चाहिँ म्यानेजरहरू तिनीहरू चाहिँ सुपरभाइजरहरू चाहिँ श्रीलङ्काको थियो। कति हेप्थ्यो, लास्टै हेप्ने त्यहाँ धेरै। अनि कतिजना त्यहाँ क्युसीमा काम गर्ने दिदीबहिनीहरूले त त्यो झगडा गरेर उनीहरूले त्यो पिसले हान्ने क्या, त्यो ज्याकेटको त्यो तुना हुँदैन त्यस्तोले हानेर आँखामा लगाएर कतिजना बिरामी पनि भयो। एकदम गाह्रो त्यहाँनिर काम गर्नलाई, घन्टै पछि टार्गेट हान्नुपर्ने, हानेन भने सबै आएर गाली गर्ने। म त रुइदिन्थेँ उनीहरूकै अगाडि, त्यहीँ रोइदिन्थेँ म त।
त्यही के भन्ने थियो?
अनि नसक्ने भए किन विदेश आएको भन्थ्यो। अनि के गर्नु, अनि म त 11 महिना भागेर नेपाल आएको थिएँ
काम गर्न नसकेर।
नसकेर। 3 वर्षको कन्ट्र्याक्ट थियो। अनि कम्पनीलाई यदि त्यो कम्पनीलाई पैसा पे गर्नुपर्ने अगाडि जाँदा चाहिँ, अनि 500 त्यहाँको 500 जेडी तिर्नुपर्ने पैसा। अनि कहाँबाट अब महिनामा 200 आउँथ्यो, खाना त कम्पनीले दिन्छ त्यत्रो, अब कति हजारौँ हजारौँ कम्पनीको मान्छेलाई मिठो हुँदैन त्यो खाना। अनि बस्नलाई ठिकै थियो तर काम गाह्रो। जोर्डन देश त राम्रो, तर हामी सिटीमा थिएनौँ, अलिक गाउँमा। अनि हामी गएको 23 जना, तर 5 जना सँगै गएको सँगै आयौँ भागेर।
त्यतिखेर
हजुर, 11 महिनापछि भागेर आएँ। लगभग त्यति बेला मेरो ऋण चाहिँ आधी भएको थियो।
जोर्डन बसेर,
हजुर, म नेपाल आएँ। नेपाल आएको 5 महिना जति भइसकेको थियो। अनि 5 महिना अब म जिन्दगीमा विदेश जाँदिनँ भनेर त्यहाँबाट भागेर गएको, एकदम गाह्रो काम भएको कारणले।
जोर्डनदेखि
हजुर, तर फेरि ऋण त आधी भएको छ, मैले केही त गर्नुपर्छ। अब घरमा लिड गर्ने मान्छे नि कोही छैन, जिम्मेवारी आफैलाई भइसकेपछि म त केही त गर्नुपर्छ भनेर फेरि म साउदी तयारी हुँदै थिएँ। त्यो बिचमा मलाई माग्ने कुरो भयो दाइ,
बिहे गर्ने कुरा।
बिहेको कुरा चल्दै थियो।
त्यतिखेर चाहिँ बिहे चाहिँ फेरि किन भयो?
त्यो कारण छ दाइ, सबै कुरा म खुलाउँदिनँ। अनि बिहे गर्ने कुरा एकजना त्यहीँको एकजना दिदीले चाहिँ उहाँको आफन्त रिलेटिभलाई बिहे गर्ने भन्ने मलाई सोध्नुभयो। मैले कसैले कोही मान्छेले भन्छ भने ठिकै छ भने मैले, अनि फोटो देखाउनु भयो होइन, मैले चाहिँ राम्रै छ ठिकै छ भने, अनि पछि ल मन पराएछ भनेर उनीहरूले पनि त्यो मान्छेलाई कुरा राख्नुभएछ। अनि मैले त डाइरेक्ट कल गरेर त्यो मान्छेले त यस्तो भने क्या, के अरे मेरो उहाँहरूले चाहिँ होटेल खोल्नु भएको रहेछ, के अरे मेरो चाहिँ होटेल छ अनि होटेल काउन्टरमा बस्ने मान्छे भएन, मसँग बिहे गर्ने हो अरे, डाइरेक्ट कल गरेर। अनि मैले चाहिँ भनेँ त्यस्तो काउन्टरमा बस्न हुँदैन, मान्छेले बिहे गर्ने हो भने त जिन्दगीभरिको लागि लाइफ सोचेर गर्छ नि त होइन, त्यस्तो काउन्टरमा बस्नु त हजुरले स्टाफ राख्न सक्नुहुन्छ, मैले त्यस्तो भन्दाखेरि। अनि उहाँहरूले अरू अरू कुरा गरेर सुखैमा राख्छु, किन विदेश जानु पऱ्यो यता त्यता त्यस्तो यस्तो कुराहरू गर्ने। मलाई चाहिँ 10 मनमा एक मन पनि थिएन बिहे गर्न, अझै पनि लाग्दैन दाइ बिहे गर्न। अनि त्यस्तो यता त्यता भनिसकेपछि म चाहिँ साउदीकै लागि प्रोसेसमा थिएँ, पासपोर्ट अप्लाई गर्न काठमाडौँ गएँ भनेको म चाहिँ ब्लक हानेँ क्या त्यो नम्बर। अनि काठमाडौँ गएँ। अनि काठमाडौँ गइसकेर पासपोर्ट अप्लाई गरेर घरमा आइसकेको थिएँ। त्यो मान्छेले फेरि त्यो अर्को नम्बरबाट कल गर्यो, त्यही मान्छेले। अनि कल गरिसकेपछि मलाई भन्यो काठमाडौँमा छौ अरे त भने, भेटौँ न भने। अनि मैले चाहिँ भने म त घर आइसकेको छु। ए घर आइसकेको, म त्यसो भए घरैमा आउँछु, आउनु पर्दैन, म त विदेश जानलाई अप्लाई गरिसकेँ, पासपोर्ट अप्लाई भइसक्यो भनेर भन्दाखेरि घरमा आउँछु मात्रै के हुन्छ त, यता त्यता कुराहरू यता त्यता गऱ्यो। अनि त्यसपछि पर्दैन आउनु भनेर मैले त्यस्तो भन्दा भन्दै उनीहरू चाहिँ अब छिमेकी उसको आफन्त रिलेटिभ थियो होइन। अनि त्यो मान्छे चाहिँ बेलुका उसको आफ्नो रिलेटिभ लिएर चाहिँ मेरो घरमा आयो क्या। अनि बेलुका आएर अनि मम्मीले चाहिँ मम्मीहरूसँग राम्रै सम्बन्ध थियो घर परिवारमा होइन, नजिकै छिमेकी त नभनौँ अलिकति थोरै टाढा थियो। अनि कुरा गर्दै मम्मीहरूसँग त राम्रै सम्बन्ध थियो। अनि मम्मीले चिया पकाउनु भयो, अनि दिन चाहिँ मलाई लाउनु भयो, कति लाज लाग्यो। अनि मैले चिया दिँदै गर्दा त्यो मान्छेले मलाई यस्तो ढल्की ढल्की हेरिरहेको थियो। म चाहिँ कपालले, मलाई त निस्किनै मन थिएन, म सुतिरहेको थिएँ कोठामा, बाहिर निस्क कि निस्क नानी, निस्क निस्क भनेर बोलाउनु भयो जबरजस्ती। अनि म बाहिर निस्केँ, मम्मीले चिया दिन लाउनु भयो। हाम्रो चाहिँ अब सिस्टम गाउँघरमा होइन, कोही मान्छे आएको छ भने चिया दिन आफैलाई लगाइन्छ। अनि त्यो मान्छेले मलाई कन्टिन्यू कल गर्नु थाल्यो। त्यहाँ त्यो हेऱ्यो, हेरिसकेर गयो घर होइन। मलाई चाहिँ मन छैन, मलाई चाहिँ विदेश जानु छ। मान्छेलाई कति धेरै फोर्स हुन्छ है, मलाई फोर्स गरे गरे गर्ने। होटेल चलाउने, हाम्रो होटेल छ यता त्यता, होटेलबाट 9-10 हजार बचेर म घर खर्च छुट्टै दिन्छु, बिहा गरेर मात्रै भने। मलाई चाहिँ अब एउटा नम्बर ब्लक हान्यो, अर्को नम्बरबाट कल आइहाल्ने। अनि कति कहिले भिसा आउँछ र ठिक हुन्छ, आनन्द हुन्छ जस्तो लाग्थ्यो। त्यति बेला हाम्रो डेरीमा दुध लगाएको थियो। अनि भोलिपल्ट होला म डेरीमा दुध लिएर गएको थिएँ, त्योभन्दा अगाडिको कुरा। अनि त्यो मान्छेले चाहिँ कल गरेर बिहे गरेर मात्रै अब त्यो फोर्स गर्ने क्या। अनि फोर्स गरिसकेपछि चाहिँ एक दिन चाहिँ उसले त्यो मान्छेले चाहिँ मलाई माग्न आउँछु भने क्या। अनि माग्न आउन उसको आफन्तहरू सबैजना भेला गरेर चाहिँ घरमा माग्न आएछ। मेरो चाहिँ कस्तो भाग्यदायी कस्तो हुन्छ क्या त्यो, भगवान्ले सबै मान्छेले सहनु मात्रै पर्छ अरे होइन, त्यो भगवान्ले सबै माथिबाटै लेखेर होइन, कसले के गरेको छ त्यो पनिसमेन्ट चाहिँ भगवान्ले दिनुहुन्छ अरे क्या। अनि त्यति बेला जब त्यो मान्छेले त्यस्तो भर्खरै कल गरेको छ, म चाहिँ आन्टीको घरबाट मेरो घर आउँदै थिएँ होइन, त्यो नजिकै वल्लो घर पल्लो घर आउँदा आउँदै बाटोमा मेरो एजेन्ट, यो साउदी पठाउने एजेन्ट पनि मेरै अङ्कल पर्ने हुनुहुन्छ होइन। उहाँ अङ्कलले चाहिँ फोन गरेर, दीक्षा तिम्रो भिसा आइसक्यो, तिमी 3 दिनभित्रमा काठमाडौँ आइसक भने त्यस्तो भन्नुभयो। अनि म त खुसी भएँ। उता त्यो मान्छेले म माग्न आउँछु, यदि त्यो अङ्कलले मलाई त्यसरी तिम्रो भिसा आइसक्यो आऊ नभन्नुभएको भए म एग्री पनि हुन्थ्यो होला त्यहाँ बिहे गर्नलाई, वा बिहे पनि हुन्थ्यो, तर धेरै दुःखदायी रहने थियो त्यो बिहे एकदमै। त्यति बेला त्यो भगवान् भनेर त्यो अङ्कल, एजेन्ट अङ्कलले मलाई फोन गर्नुभयो। अनि जब त्यो भर्खरै अङ्कलको त्यो एजेन्ट अङ्कलको फोन रिसिभ गरिसकेपछि त्यो कुरा भइसक्यो, म आउँछु कि जाने कि नजाने भनेर पनि सोध्नुभयो क्या। अनि म जाने नै हो अङ्कल, म रेडी भएर आउँछु अनि भनेर भनिसकेपछि त्यो मान्छेहरू पनि गोरु मान्छे लिएर आए माग्नलाई। मलाई माग्न आए। अनि त्यसरी आए। अनि मलाई सोध्छन्, मलाई चाहिँ गाउँमा साइली हो, साइली भन्नुहुन्थ्यो, साइली के छ त विचार, आएर बोल भन्नुभयो। अनि त्यस पछाडि म त बिहे नगर्ने, मेरो त भर्खरै एजेन्टले फोन गरेको छ, 3 दिनभित्रमा भिसा आउँछ अरे, बुवा मम्मीलाई पनि आउने बित्तिकै ल मेरो त भिसा आयो अरे, म त जानुपर्छ, सबै रेडी गर्नुपर्छ, मम्मीहरूलाई सुनाएँ। अनि बुवा पनि बाहिर हुनुहुन्थ्यो। अनि 5, 6, 7, 8 जना आउनुभएको थियो होला, सबै रिलेटिभ लिएर आएको रहेछन्। अनि त्यस पछाडि मम्मीले चिया पकाउनु भयो। अनि चिया पकाएर फेरि दिन चाहिँ मलाई लगाउनु भयो क्या। फेरि पनि त्यही मान्छे सबैजनाले त्यहाँ आउनुभएको। त्यति बेला माटाको घर थियो त, सरी, माटाको घर थियो होइन। अब मम्मीले चिया पकाउनु भयो अनि सबैलाई मैले दिएँ। अनि त्यो मान्छेलाई पनि दिएँ, खाटमा बसिरहेको थियो। अनि ऊ त्यो मान्छेको हुलिया मलाई के पनि थाहा थिएन। अनि म चाहिँ यतापट्टि लिस्नामा बसिरहेको थिएँ, बहिनी म, अनि बुवा चाहिँ उनीहरूसँगै बसेको थियो, मम्मी भित्र किचनमा हुनुहुन्थ्यो। अनि उहाँको रिलेटिभ एकजनाले मलाई सोध्नुभयो कि तिमी शैली आएर बोल, तिमी उड्ने कि झ्यानाकुटी गर्ने भनेर उहाँले चाहिँ सोध्नुभयो कि अलिक रमाइलो फनी टाइपको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि त्यसरी भन्दाखेरि म त उड्ने दाइ, म त बिहे नगर्ने, भर्खरै एजेन्टको कल आएको छ, म त विदेशै जाने भनेर भने उनीहरू सबैजना चक्कमा गफ गरिरहेको थियो, चुपो लाग्यो एकदमै हुन्छ नि त नर्भस निराश भयो सबैजना। अनि मेरो बाबालाई सोध्न थालेँ कि के गर्ने अब, हामी त अब तपाईँको हुर्केको छोरी देखेर माग्न आयौँ यता त्यता भनेर उनीहरूले कुरा गर्दाखेरि चाहिँ अब खोइ उसैलाई सोध्नु, अब 3 दिनभित्रमा उठ्नुपर्छ भन्दैछ, भिसा आइसक्यो भन्दैछ भनेर भन्नुभयो बुवाले। अनि मम्मीलाई सोध्नुभयो, उसैलाई सोध्नु, मलाई नै लगाउनु भयो क्या। अनि म त के भनेको, म त विदेशै जाने भनिसकेपछि सबै उहाँहरूले सोच्नुभयो, ढाँटेको, मैले ढाँटेको, बिहे गर्न नमानेको, नपत्याएको, त्यस्तो उहाँहरूले सोच्नु भएछ। अनि मैले त्यो चिया पनि दिइसकेँ, उनीहरू खाइसक्यो। अनि जब म अनि लास्ट सोधेँ उनीहरूले, लास्ट अब के गर्ने साइली, मजाले डिसिजन ल्याऊ, हामी तिमीलाई 20 मिनट टाइम दिन्छु भन्नुभयो। अनि 20 मिनटसम्म नि मलाई चाहिँ बिहेको त नामै लिनु मन छैन, मलाई विदेशै जानु छ होइन। अनि फेरि पछि सोच राम्रोसँग भन्नुभयो। अनि म सोचेँ, अनि सोध्नुभयो उहाँले, उहाँहरूले सोधिसकेपछि अब के गर्ने त, फाइनल डिसिजन तिम्रो के भयो भनेर सोद्धाखेरि म त विदेशै जाने। अनि उहाँहरू त्यो केटा चाहिँ जुरुक्क उठेर त्यो कपाल यस्तो फिजाएर सुई सुई मेरो अगाडिबाट उठेर गयो।
उठेर।
त्यहाँबाट घमण्ड थाहा हुन्छ नि त त्यो मान्छे कस्तो रहेछ भनेर। अनि त्यसरी गइसक्यो। अनि सबैजना ल आयौँ दुःख दुःख दिउँ गयौँ है भनेर सबैजना उठेर जुरुक्क उठेर सबैजना जानुभयो होइन। म सुतिरहेको थिएँ, ठ्याक्कै आधी घन्टापछि कल आयो क्या दाइ त्यही नम्बरबाट। अनि तँलाई तेरो घरमा आगो लगाइदिउँ रे क्या, तँलाई काटौँ अरे क्या।
त्यो केटा।
अँ त्यो केटाले मलाई त्यस्तो भन्यो, तेरो घरमा आएर आगो लगाइदिन्छु, तँलाई काट्छु रे। अनि उसको रिलेटिभको त्यहाँनिर फोनमा मलाई फोन गर्दाखेरि त्यहाँ साइडबाट भनिरहेको थियो कि भयो भयो गतिलो फ्यामिलीको भए पो, त्यस्तै के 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 कुराहरू सुनेँ क्या मैले। अनि अलि हेप्ने टाइपको यदि मेरो हजुर साइडबाट कसैले भनिरहेको थियो, उसकै रिलेटिभको मान्छेले गतिलो मान्छे भए पो अब मानेन ठिकै भयो त्यस्तो भन्नुभयो।
फोनमै।
अनि मलाई त धम्की आएको है दाइ, कल आएको है। अनि मेरो बाबुले सुन्नुभएछ। अनि पहिलेदेखि नै अलिक झ्वाकी बाबु चाहिँ, अनि त्यो मान्छेले किन तँलाई त्यस्तो भन्यो, त्यति बेला काठको घर थियो, म चाहिँ यतापट्टि काठको घरको छु बरन्डापट्टि सुत्थेँ, त्यो फोनमा बोलेको सबै बुवाले सुन्नुभएछ। त्यसलाई म खुकुरी लिएर जाउँ भन्नुभयो क्या बुवाले। अनि मम्मी बुवालाई सम्झाउनु, अनि मम्मीले के भन्नुभयो भने स्विच अफ गर मोबाइल भन्नुभयो। अनि त्यसपछि धेरै कला हुन्छ त्यो मान्छेलाई। अनि त्यो मान्छेले त्यस्तो भनेपछि म त मलाई किन यस्तो कुरा गरेको होइन, म तेरो स्वास्नी पनि होइन। त्यतिसम्म हामी घरमा अलिकति दह्रो मान्छे नभइसकेपछि त्यस्तोसम्म हुँदो रहेछ गाउँबाट हेपाइ मान्छेहरूको हेला। यदि दह्रो मैले सोचेँ कि त्यति बेला यदि दह्रो कोही हुन्थ्यो भने, मेरो पनि दाजुभाइ दह्रो कोही हुन्थ्यो भने सायद त्यो मान्छेले त्यस्तो गर्न सक्दैन थियो होला। र दिनकै धम्की आउनु थाल्यो। भोलिपल्ट नि अब डेरीमा दुध लानुपर्ने थियो, लिन गएको थिएँ दिनलाई, जाँदा जाँदै बाटोमा कल आयो। त्यो मान्छेलाई त मलाई त के भन्यो भने तेरो लोकेसन they, जहाँ भेट्छु तँलाई त्यहीँ मारिदिन्छु घाँटी रेटेर। अनि मलाई नि नडरायो भने ल तँलाई म लोकेसन दिन्छु, म बजार जाँदैछु होइन, बजार जाँदैछु डेरीमा दुध दिनलाई, लोकेसन दिन्छु, कतिको हिम्मत रहेछ। मैले त्यस्तै त्यस्तै कुरा गरेँ। अनि पछि त्यो मान्छेले त के न्यु निकाल्यो भने तैँले तिमी एउटा कपमा तैँले नमानेको, हामीले बिहे नगरेको पनि ठिकै भयो, के अरे एउटा चिया दिन पनि ढङ्ग नभएको, राम्रोसँग चिया पनि दिन नसक्ने रहेछ, नजान्ने रहेछ, सरसफाइ गरेर कपमा त सबै माटै माटो थियो, एउटा चिया पनि दिन नसक्ने रहेछ, त्यो पो निकाल्यो उसले त। फोहोरी यता त्यता, तँलाई बिहे गरेँ तेरो मुख त यस्तो छुरा रहेछ होइन, यदि तँलाई बिहे गरेको भए त म त के अरे फुटबल खेलाए जत्तिकै गरेर तँलाई पिट्थेँ अरे मलाई त, त्यस्तो त्यस्तो धम्की। फेरि त्यो नम्बर ब्लक हान्यो, फेरि अर्को नम्बरबाट कल आउने, अनि जति बेला पनि काट्छु मार्छु अनि त्यस्तो धम्की आउने। अनि उसको आफ्नै रिलेटिभ थियो होइन, उसको रिलेटिभले चाहिँ मलाई गाउँमा आएर यसरी जोडानमा विदेश गएको केटी गतिलो फ्यामिली भएको भए त मान्थ्यो होला, त्यस्तै फ्यामिलीको त्यस्तै बिग्रेको केटी भनेर दोष दियो। मलाई पनि थाहा थिएन त्यो त, मेरो एकजना एकदमै मिल्ने साथी छिमेकी, उसले सुनायो तिमीलाई त गाउँमा मुख देख्न नहुने बनाएको छ, यसरी यसरी भन्दै हिँडेको रहेछ, विदेश गएर यस्तो रोग लागेर आएको केटी ठिकै भयो बिहे नगरेको भनेर त्यस्तो भन्दै गाउँमा हिँड्नु भएछ। बेइज्जत धेरै गर्नुभयो।
नमानेको कारणले, उहाँहरूले माग्दा नमानेको कारणले म आफ्नो घरको आर्थिक अवस्थाको कारणले विदेशिनु परेको थिएँ, बाध्यता त्यहाँ आएर अल्झेको थिएँ। अनि पछि के भयो भन्दाखेरि अनि हामीले चाहिँ उहाँहरूले धेरै त्यो तिनीहरूले चाहिँ धेरै नै हामीलाई उ गरेको भएको कारणले चाहिँ दुःख दिएको, धेरै कलहरू गरेर धम्की दिएको कारणले चाहिँ हामी चाहिँ पुलिस रिपोर्ट गर्नेसम्म पुगेको थियौँ। तर म यता आउनलाई एक दिन मात्रै बाँकी थियो, त्यही भएर क्यान्सल भयो त्यो पनि। अनि त्यहीँनिर चाहिँ त्यो उसकै रिलेटिभले चाहिँ अब यस्तो केटी उस्तो केटी भनेर गाउँभरि हिँड्दाखेरि चाहिँ विदेशको केटी बिहे गरेन मेरो आफन्तले, ठिकै भयो, गतिलो केटी थिएन। अनि एउटा त्यहीँ अलि मासतिर घरमा चाहिँ 15 वर्ष पुगेको थियो एउटा बहिनी होइन, उसलाई चाहिँ माग्न आएको रहेछ। अनि माग्न आउँदाखेरि उनीहरूको राजी खुसी भइसकेको रहेछ। अनि हो यस्तो हुन्छ, राम्रो संस्कारले हुर्केको छोरी चाहिँ यसरी मान्छन्, माग्न आउने बित्तिकै मान्छन्, गतिलो थिएन मानिन, त्यस्तो टाइपको भन्नुभएछ मलाई चाहिँ। अनि त्यस्तो नाम चलाइदिनु भयो उहाँहरूले त्यसरी जबरजस्ती आफ्नो अधिकार नचल्ने त्यहाँनिर। अनि प्राय प्राय त्यहाँनिर 12-15 अब गाउँमा होइन 12-15 वर्षमा बिहे गरेर त्यति बेला बिहे गरेर अनि कतिपय डिभोर्स भएको पनि छन् कतिपय त्यहाँनिर त्यो गाउँमा।
पहिले पहिले चाहिँ उहाँहरूको चाहिँ अहिले स्टिल राम्रै छ कि कस्तो छ?
जुन घर भन्दै थिएँ उहाँहरूको म खुलाउन चाहन्न होइन, अर्काको फ्यामिलीमा इफेक्ट पर्न सक्छ। त्यो बहिनीले चाहिँ बिहे गरेर पनि बिचरा एउटा बच्चा भएछ, डिभोर्स भएछ। डिभोर्स भएर अहिले ऊ आफ्नै जब सानोतिनो जब बजारमा गएर त्यो छोरा पालिरहेको रहेछ। प्राय गाउँमा छिटै बिहे गर्नुपर्छ भन्ने चलन
पहिले पहिले चाहिँ अलिकति चाँडै नै बिहे गर्नुपर्छ, छोराछोरी हुर्किसके पछाडि भन्ने मान्यता पनि थियो गाउँ गाउँमा होइन।
नबुझेर। हजुर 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 हजुर
बुबाआमाको चाहना चाहिँ के हुन्थ्यो भने ठ्याक्कै छोराछोरी हुर्किसके पछाडि बिहे गरिदिनु पाए आफ्नो जिम्मेवारबाट अलिकति विश्राम लिन पाउँथे भन्ने उहाँहरूको एउटा सोचाइ पनि थियो पहिले पहिले।
हजुर हजुर। कतिको राम्रो भएको छ, अब सबैको भाग्य एउटै हुँदैन होइन। तर मलाई लाग्छ सानो उमेरमा बिहे गर्न अनि त्यो कसै कुनै पनि फ्यामिलीले फोर्स गरेर बिहे नगरिदिनु होला, उनीहरूको राजी खुसी। प्राय दिदी भाइ बहिनीहरूले पनि उमेर पुगेर आफ्नो खुट्टामा उभिएर मात्र बिहे गर्नु होला। मैले धेरै दुःख पाएको मेरो साथी मेरो होइन आफन्तहरूबाट नि देखेको छु, उमेर पुगेर बिहे गर्नु होला होइन, आफ्नो खुट्टामा उभिसकेपछि। बिहे गर्ने बित्तिकै हुने त केही पनि होइन होइन, दुःख पाउनुहुन्छ। मेरो गाउँमा चाहिँ प्रायः सानो सानो बच्चै बच्चै अवस्थामा बिहे गरेर बिचरा दुःख पाएकोहरू छन् क्या।
हजुर।
अनि कतिपय त्यहाँ दिदीबहिनीहरूले चाहिँ दिदी तपाईँ त विदेश गएर बिहे गर्नु भएन, राम्रो छ, बिहे नगर्नु राम्रो हुँदैन, दिदी मलाई नि भिसा पठाइदिनु न भन्नेहरू धेरै छन्।
अहिले
बिहे गरेर धेरै दुःख पाएर उहाँहरूले पनि त्यस्तो, उनीहरूले पनि अहिले पनि स्टिल कति धेरै मलाई भिसा पठाइदिनु हुनुहुन्छ।
अहिले पनि।
अनि कसरी भिसा पठाउने? अनि अहिले त साउदी नेपालबाट भिसै उयो के अरे नेपालीको भिसा बन्द छ नि त।
हजुर।
अनि राम्रोसँग ट्रेनिङ लिएर अरू देश जानु होला, या यहीँ आउन, यहाँ त भिसा बन्द भएको छ भनिदिन्छु। उनीहरू अब दुःख पाएर होइन मलाई भन्छन् यस्तो उस्तो भनेर, तपाईँ त बिहे गर्नु भएन, ठिक गर्नुभयो।
अहिलेसम्म भने स्टिल तिमीलाई चाहिँ बिहे गर्न मन नलाग्ने कारण चाहिँ अब कारण नै यसो साथीभाइको त्यस्तो अवस्था देखेर हो कि कारण चाहिँ के हो खास?
हजुर। अवस्था देख्छु होइन। अब मलाई एक चाहिँ मलाई के लाग्छ भने अब जहिले पनि बिहे त नगरी नहुने हो, राम्रोसँग हेरेर मान्छेलाई चिन्न सकिँदैन, अनि बिहे त गर्नुपर्छ एकचोटि, लङ लाइफ पार्टनर त चुन्नुपर्छ।
हजुर।
अनि के अरे अब त्यो भाग्यमा जस्तो लेखेको त्यस्तै हुन्छ नि त, भोग्नै पर्छ।
पर्छ।
तर त्यो चाहिँ सोच आउँछ कहिले, अनि कहिले चाहिँ बिहे गर्नु त खै मनै लाग्दैन, के भएको त, मन मिल्ने मान्छे होइन के हुनु पर्यो। स्टिल अब त्यो आफ्नो भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्छ अझै पनि कति छ कति। अनि बिहे गर्न चाहिँ अहिलेसम्म मनमा छैन, तर पनि अस्ति छुट्टी गएको बेला अङ्कलहरूले भन्नुहुँदै थियो अब त बुढी भएपछि बिहे गर्नुपर्छ भनेर सोध्नु हुँदै थियो।
अनि छुट्टीमा आएको कि एक्जिट भनेर, अनि म त छुट्टीमा आएको, अब त बुढी हुने भइस, उतै बुढी हुने। अनि हजुर,
त्यसो भन्दै गर्दाखेरि आफूलाई चाहिँ कहिलेकाहीँ त्यस्तो लाग्छ कि लाग्दैन, हो मेरो एज ढल्किसक्यो अब चाहिँ बिहे गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
मलाई चाहिँ के लाग्छ भने अब आफ्नै धुनमा हुँदा चाहिँ म त बिहे गर्नु उमेर ठिकै होला, मलाई त्यस्तो गएको जस्तो चाहिँ लाग्दैन। अनि त्यसरी आफन्तले ल बिहे गर्नुपर्छ, अनि मेरोभन्दा सानो सानो बहिनीहरूले बच्चाहरू पाइसक्यो होइन, अनि मलाई कल गरेर पनि मेरो बच्चा भइसक्यो, तपाईँ चाहिँ कहिले बिहे गर्ने यता सोध्छन्। अनि साँच्चै हो कि के हो, मेरो उमेर गइसकेको हो कि के हो जस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भने अब अर्काको घरमा गएर कति दुःख भोग्नुपर्ने होला, अनि मेरो मम्मी बुवालाई पनि हेर्न नपाउने होला, कति दुःख पाउँछन् होला। अब खटन त आफ्नो चल्दैन नि त बिहे गरिसकेपछि। अनि त्यो मिल्ने भए बाबाआमासँगै बाँचुन्जेल बस्नु मन छ।
अनि साथीभाइको सबैको त्यस्तो विवाह भएर पनि बच्चाहरू हुर्किसक्दाखेरि पनि
हजुर
कहिलेकाहीँ त लाग्छ होला नि त, अब चाहिँ मैले गर्नुपर्ने रहेछ जस्तो हुन्छ नि, अब चाहिँ म यो नगरिकन म नि नबस्ने जस्तो लाग्दैन?
हजुर, तर हजुर हजुर, तर यस्तो दाइ के अरे खाडे आएको केटीलाई त हेर्ने नजर अर्कै हुँदो रहेछ।
किन?
खै अब त्यस्तो म मेरो हेराइमा होइन, अरू देशमा गएको र खाडे आएको गाउँघरमा समाजमा बुझ्नेले त बुझिहाल्नुहुन्छ होइन। हामी सबै जुन देश गए पनि सङ्घर्ष गर्न आएकै हो होइन, दुःख एउटै हुन्छ, काम एउटै हुन्छ। तर पनि खाडीमा आएको केटीहरूलाई अलि हेर्ने नजर अलग हुन्छ। अनि पछि बिहे गरेर गइसकेपछि पनि बा उनीहरूलाई सबै थाहा हुन्छ, लुकाएर गर्ने त कुरो हुँदैन बिहे भन्ने कुरा होइन। अनि पछि गएर उहाँहरूले त्यही निकाल्नुहुन्छ कि विदेशको केटी यता त्यता, त्यो डर लाग्छ।
नेपाली
हजुर,
समाजमा अझै पनि मान्छेहरूले यो तरिकाले हेरिरहेको छ, त्यो चाहिँ किन होला, किन जस्तो लाग्छ तिमीलाई?
त्यो अलिकति समाजमा अलि एजुकेसन कम भएको होला होइन। अनि एजुकेसन भए पनि कतिपयको टिचरकै घरमा पनि बालविवाह भएको छ होइन, त्यो म खुलाउन चाहन्न फेरि, त्यस्तो नेपालमा भइरहेछ, देखेको छु।
छ।
सो के भन्नु, अब समाजलाई कालो पर्दाले छेकेको त भनौँ, त्यो उगार्नलाई धेरै अब अहिले आउने युवाहरू लागि पर्नुपर्छ भन्छु म त।
कतिको सहज त होला
गाह्रो त होला, गाह्रो त होला, अब बिस्तारै विकास हुँदैछ नेपाल, सम्भव होला पछि पछि गएर, तर प्राय धेरै समाजहरूमा त्यस्तै छ भनौँ।
जस्तो लाग्छ? यसमा चाहिँ के अरे सुधार गर्न अथवा नेपाली समाजलाई बुझाउनको लागि चाहिँ के गर्दा ठिक हुन्छ जस्तो लाग्छ तिमीलाई?
अब नेपाली समाजलाई बुझाउँदा चाहिँ सबैभन्दा पहिला त हरेक फ्यामिलीमा पढाइ सबैभन्दा राम्रो चाहिँ अब पढाइ हुनु पऱ्यो होइन, सबैजना एजुकेटेड हुनु पऱ्यो। अब पहिला पहिला पो अब हाम्रो हजुरबा बुवा मम्मीले पढेन होइन, उहाँहरूले बुझ्दैन थिए। अब बुझेर पनि एजुकेसन भएर पनि नबुझेको जस्तो त्यो पहिले कुरीति त्यो पुरानो समाजतिर नलागौँ होइन। नयाँ नयाँ युवा अब नेपाललाई चाहिँ समाज कालो पर्दाबाट हटाउँ भन्न चाहन्छु। अनि यसलाई चाहिँ यस्तो अवस्थाबाट हुनलाई चाहिँ नेपाल सरकारको पनि आवश्यकता पर्छ। कतिपय हाम्रो नेपालमा होइन सरकारी स्कुल पढ्नलाई पनि धेरै गाह्रो छ आर्थिक अवस्थाको कारणले, भनेको बेला स्कुल जान पाउँदैनन् होइन, गरिबी धेरै छ। अनि समाजमा अब कतिपय ठुला बडाको डरमा पनि हुन्छन्, अनि त्यही भएर उनीहरूले त्यही जुन समाजको ऊ छ त्यहीतिर लाग्नुपर्छ, त्यही हो।
यस नेपाल सरकारले पनि शिक्षामा अलिकति राम्रो सुविधा सेवा सुविधा प्रदान गर्न प्रदान गर्न सक्यो भने शिक्षित हुन्छन्
हजुर हजुर, सुविधा सरकारी स्कुलमा हजुर मान्छेहरू, शिक्षित हुन सक्छन्। कतिपय त पढ्न स्कुल जान पाएको छैन नि त। अनि कसैको फी तिर्नु सरकारी स्कुलै भए पनि होइन, अझै अरू देशको जस्तो श्रीलङ्का होइन, श्रीलङ्कामा मैले सुनेको चाहिँ स्कुल गएन भने पुलिस पक्रिन्छ अरे होइन। त्यस्तै नियमहरू राम्रो नेपालमा पनि, हाम्रो नेपालमा पनि त्यस्तै राम्रो नियमहरू ल्याएर सबै जुनसुकै कुनामा भएको, जुनसुकै समाज होइन, जुनसुकै कुनामा भएको नेपालीहरू समाज होइन, त्यहाँभित्र रहेका बालबालिकाहरूले पढ्न पाओस्, सबजना शिक्षित भयो भने मलाई लाग्छ समाज सुध्रिन्छ।
तिमीलाई जीवन चाहिँ के लाग्छ? जीवन के हो?
अब जीवन त कहिले दुःख कहिले सुख, सङ्घर्ष। अनि यसभित्र आफैले बनाउने हो होइन, आफै सधैँभरि दुःखै छ भनेर दुःखै दुःखमा पीडै पीडामा बस्ने नि भएन। अब जिन्दगी एउटा फुल हो होइन, अब त्यसलाई सजाउनलाई आफैले सङ्घर्ष गर्नु पर्यो। अनि जिन्दगी एउटा सङ्घर्ष पनि हो भन्न चाहन्छु।
मायालाई चाहिँ कसरी कसरी परिभाषित गर्नुहुन्छ? माया,
माया जस्तै
र माया हुन्छ नि, के अरे हरेक हरेक प्रकारको मायाहरू हुन्छ, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर हजुर, परिवार, माया चाहिँ एउटा अन्डरस्ट्यान्ड, बुझ्ने होइन, दुवैतर्फ बुझ्ने हुनु पर्यो। जस्तै कस्तो फ्यामिली ब्याकग्राउन्डको भन्नुभयो कि सोध्नुभयो कि?
मानव के अरे एउटा पुरुषले एउटा महिला अथवा दुई बिचमा नपरापर हुन्छ भने त्यो माया चाहिँ कसरी परिभाषित गर्नुहुन्छ?
हजुर हजुर, त्यो चाहिँ त्यो चाहिँ दुवैतर्फ बुझ्ने हुनु पर्यो होइन। कहिलेकाहीँ झगडा त परिहाल्छ मायामा, त्यस्तै हो। अनि त्यसमा चाहिँ एकजना आगो एकजना पानी भएन भने चाहिँ काम छैन त्यो पनि। र बुझ्ने हुनु पर्यो, एकजनाले ऊ गरिरहेछ भने पनि अर्कोजनाले बुझिदियो भने त्यो युग युगसम्म राम्रो हुँदै जान्छ, छुट्नु पर्दैन होइन। अनि शङ्काहरू तिनीहरूलाई एक ठाउँमा राखेर सङ्घर्षतिर लागेर, सङ्घर्ष प्लस माया होइन, जिन्दगी जिउनलाई त माया मायाले पनि हुँदैन, सङ्घर्ष नि गर्नु पर्यो। सो त्यसलाई पनि अलिकति बुझेर अगाडि बढ्यो भने सम्भव नहुने केही पनि छैन, हुन्छ।
यसरी प्रवासमा बस्दै गर्दाखेरि अहिलेसम्म प्रवासमा बस्दा होस् अथवा नेपालमा बस्दा होस्, विद्यार्थी जीवन होस्, लभ चाहिँ परेको छ?
लभ त म नेपालमा हुँदा चाहिँ भएन, परेन होइन। यहाँ आइसकेपछि चाहिँ थियो, त्यसमा पनि धेरै अपमान सहेँ दाइ मैले त्यसमा।
किन?
अब उहाँको नाम चाहिँ खुलाउँदिनँ होइन, आफ्नो आफ्नो पर्सनल लाइफ हुन्छ। एकजना हुन्थ्यो पश्चिमको, मेरो रुमको साथीको थ्रुबाट नम्बर यता त्यता भयो होइन। अनि त्यस पछाडि म चाहिँ कोहीसँग बोल्दैन थिएँ क्या दाइ, विदेश आएर पनि। अनि म त्यस्तै हाई हेलो गर्ने साथीहरू त हुन्छ, अनि प्रायः घर परिवारमै फोकस, मम्मीहरू घर परिवारमा कस्तो छ अनि काम गर्ने, अनि यसो रोमान्टिक अब हुन्छ नि त, अब फुटबलहरू हेर्ने, अनि राम्रो राम्रो टिकटकहरू हेर्ने, टिकटकमै बेस त्यस्तो हुन्थ्यो। अनि मेरो रुमको साथीले चाहिँ के भने, त कोहीसँग बोल्दैनस्, एउटा साथी त बना न भनेर नम्बर दियो कि। ऊ बोल्ने साथी रहेछ, साथीको साथी, उसको साथी। अनि मलाई नम्बर दियो। नम्बर दिइसकेपछि अनि मलाई त नम्बर दियो भने मेरो नम्बर चाहिँ उता दिएको रहेछ। अनि मलाई कल आयो नम्बरमा, साउदीकै नम्बरमा। अनि त्यस पछाडि अनि मसँग परिचय भयो, म यसरी यसरी भनेर ल साथी। अनि त्यस पछाडि एकचोटि मार्केटमा भेट भयो होइन, हामी केही आफ्नै ग्रोसरीको लागि मार्केट गएको थियौँ, लुलु मार्केट, अनि भेट भयो। अनि त्यस पछाडि बोल्दै जाँदाखेरि उहाँले चाहिँ म चाहिँ साथी मात्र बन्ने, मलाई त वास्तै छैन त्यस्तो माया प्रेमको, अब नपरेपछि केही पनि वास्ता हुँदैन नि त। अनि वास्ता नभइसकेपछि अब उहाँले चाहिँ के भन्नुभयो भने जिन्दगीभरिको लागि भने बोल्ने, नभए नबोल्ने, ठिकै छ, नबोल्दा पनि ठिकै छ मलाई त। अनि पछि एक बोल्दै बोल्दै गइसकेपछि उहाँ चाहिँ अलिक कस्तो टाइपको हुनुहुन्थ्यो भने, पहिला कस्तो हुनुहुन्थ्यो मलाई थाहा छैन, अनि खालि जिन्दगीभरिको लागि मात्र बोल्ने भन्दा अलिक कन्ट्रोल, आफ्नो कन्ट्रोलमा राख्ने खालको हुनुहुन्थ्यो क्या। अब परदेशमा सबैजना आफ्नो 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 उसमा बोलिसकेपछि त होइन, म पनि त्यहाँ पुग्न बोल्न पुगेँ होइन। अनि उहाँले चाहिँ आफ्नो आफ्नो कन्ट्रोलमा राख्न खोज्नुहुन्थ्यो। अनि उहाँको साथीभाइले यस्तो यता जाऊँ त्यता जाऊँ भन्दा नि मेरो पर्मिसन लिनुहुन्थ्यो क्या। 3 महिनासम्म चाहिँ त्यो गर्नुभयो, मलाई इम्प्रेस गर्न हो कि किन मलाई त्यो थाहा भएन होइन। अनि उहाँले चाहिँ त्यस्तो गर्नुभयो। अनि मलाई लाग्यो अब उहाँले नि भन्नुहुन्छ के अरे जिन्दगीभरिको लागि भए बोल्ने नभए नबोल्ने भनेर। यत्तिको केटा त मलाई सोधेर जानुहुन्थ्यो क्या, केही केही गर्न बाहिर जानलाई नि मेरो पर्मिसन लिइसकेपछि। अनि ल मलाई यत्तिको केटा भए ठिकै छ, हुन्छ होला भन्ने जस्तो लाग्यो मलाई पनि। अनि त्यस पछाडि अब मार्केटमा ग्यादरिङमा हामी भेट्ने आउने जाने, मेरो रुमको दिदी दुई तिनजना हुन्थ्यो एकदमै मिल्ने, त्यो दिदीहरूलाई नि धेरै धेरै सम्झना भन्छु, सम्झिन चाहन्छु। एकजना त अहिले जेद्दामै छ, एकदमै मिल्ने साथी, उनीहरूसँग छुटिसकेपछि चाहिँ मैले साथी होइन सम्झिरहेको छु। अनि ग्यादरिङमै जान्थ्यौँ आउँथ्यौँ, भेट हुन्थ्यो बाहिर, आउँदै जाँदै भेट्दै गइसकेपछि होइन मान्छेको मनै त हो माया पलाउँदै गयो, दुवैतर्फी माया भयो। अनि त्यस पछाडि के भयो भने बोल्दै थियौँ बोल्दै थियौँ, एकचोटि मेरो अङ्कलले मलेसियाबाट फोन गर्नुभयो, गाउँकै अङ्कल आफन्त हो, एकदमै हामीलाई सपोर्ट गर्नुहुन्थ्यो घरमा। अब त्यही त हो, छोरा मान्छे हुन्न थियो, यसो बारीसारी जोत्न पनि त्यो अङ्कलले एकदमै हेल्प गर्नुहुन्थ्यो। अनि यो अङ्कललाई चाहिँ म धेरै सम्मान गर्छु, गाउँकै अङ्कल हो। अनि उहाँले के अरे मेसेन्जरमा कल गर्नुभयो होइन, आफन्तको कल मैले उठाएँ, उठाएर बोल्दाखेरि उहाँले बिजी भेटाउनु भयो क्या मलाई मेसेन्जरमा। अनि त्यस पछाडि बिजी भेटाउनु भयो। अनि कोसँग बोलेको भन्दाखेरि म अङ्कलसँग बोलेको भन्दाखेरि उहाँले चाहिँ नराम्रो शब्द गर्नुभयो क्या, एकदमै नराम्रो शब्द, त फलानु भन्नुभयो। अनि मलाई त चित्त दुख्यो, बोलेको 2-3 महिना भएको छ नि त्यस्तो, अब किन शब्द निकाल्नु भयो भनेर मैले चाहिँ सबैमा ब्लक हान्थेँ। अनि पछि त्यस्तै बेलुका रात, अनि धेरै राति 2 घन्टा 10-11 बजिसकेपछि नयाँ मेसेन्जरबाट मलाई मेसेज आयो। उसको के एकजना केटीले मेसेज गर्यो क्या मलाई यस्तो भनेर, के अरे त्यो केटी चाहिँ उसको जुन मसँग बोल्नेको मामाको छोरी रहेछ, फुफू मामाको छोरी रहेछ। उसले मलाई के भन्यो भने तपाईँले मेरो अङ्कललाई माया गर्नुहुन्न थियो भने किन बोलेको, यदि त्यो परदेशको ठाउँमा मऱ्यो भने को जिम्मा हुन्छ भनेर मलाई मेसेज आयो। अनि मैले त साँच्चै होला भने, अनि त्यो छातीहरू चरचर काटेको के फोटो खिचेर उता उसको मामाको छोरीलाई पठाइदिएको रहेछ। अनि त्यो फोटो चाहिँ मलाई आयो। अनि यसरी अङ्कल पागल हुनुभएको छ, बोल्नु यता त्यता भन्यो। अनि मैले पनि सिरियसली लिएँ होइन। अनि म बोल्न थालेँ, म बोल्न त मन थिएन, अनि साँच्ची नै मऱ्यो भने बा केही भइहाल्यो भने त अर्काको देशमा होइन। अनि मैले फेरि अनब्लक गरेँ। अनि पछि म अब यता त्यता रुएँ, अनि ऊ चाहिँ रुयो मसँग, किन ब्लक हानेर गएको यता त्यता भनेर। अनि बोल्दै जाने क्रममा चाहिँ बोल्दै थियौँ बोल्दै थियौँ। अनि मैले चाहिँ अब यत्तिकै अब कहिलेकाहीँ हुन्छ नि त्यस्तो झगडा त होइन। अनि मैले सबै थोक अब मायामा नि परेँ म होइन। 1 वर्ष भइसक्यो हाम्रो बोलेको। अनि त्यस पछाडि यत्तिको भयो, मैले चल्छ जिन्दगी भन्ने जस्तो लाग्यो मलाई। अनि त्यस पछाडि मैले घरमा कुरा गरेँ मम्मी र दिदीबहिनीलाई, म चाहिँ यस्तो यस्तो मान्छे, अब म पछि गएँ म उहाँसँगै बिहे गर्छु, नेपाल आएर मलाई माग्न आउने उसको मामाको छोरीले तिमी नेपाल आऊ अनि त्यस पछाडि म माग्न आउँछु तिम्रो रामपुरमा भनेर उसले त्यस्तो भन्यो। अनि त्यसरी भनेपछि अनि मैले पनि होला राम्रै फ्यामिली हो। मैले चाहिँ के सोचेँ त्यति 1 वर्षसम्म बोल्दाखेरि चाहिँ मैले चाहिँ उसको फ्यामिली बुझ्न चाहेँ क्या। अनि त्यो मान्छेले चाहिँ मलाई के भन्यो भने मेरो फ्यामिली त धेरै विकट ठाउँ हो, त्यहाँनिर नेटवर्क हुँदैन, बोल्न सम्भवै छैन, मेरो मामाको छोरी हो, सबै सोद्धाखेरि उसैलाई सोद्धा हुन्छ भनेर भन्यो। अनि मैले पनि सोधेँ तिम्रो अङ्कल बिहे गरेको हो कि होइन यता त्यता सोद्धाखेरि मेरो अङ्कल सिङ्गल हो, बिहे गर्नुभएको छैन। अनि मलाई त अझ अनि साइनो लाई लाई बोल्ने क्या, अब ऊ अङ्कल भएपछि होइन मलाई साइनो लाउने। अनि राम्रैसँग उनीहरू ग्रुप जोड्थे उसको भतिजी होइन सँग, अनि मामाको छोरी कस्तो भतिजी त्यस्तो भन्थे। अनि ग्रुप जोडेर अनि राम्रोसँग कुरा हुन्थ्यो हुन्थ्यो। एक वर्ष कटिसकेपछि चाहिँ अनि आफ्नै खुसी गर्न थाल्नुभयो। अनि पहिला अब कल गरिराख्नुहुन्थ्यो, बोलिराख्ने मान्छे, अनि कल आउँदैन थियो। अब म चाहिँ ड्युटीमा अब जति बेला टाइम हुन्थ्यो त्यति बेला कल गर्दाखेरि नउठाउने, अनि म यो काममा बिजी छु, ओभर टाइम गर्दैछु यता त्यता भन्नुहुन्थ्यो। अनि झगडा धेरै हुँदै गयो। त्यसो भए ठिकै छ, आफ्नो आफ्नो बाटो लागौँ भन्दाखेरि उहाँ मान्नुहुन्न थियो। म त तँ बिना मर्छु, जहिले पनि छाती काट्ने, हात काट्ने, रगतहरू देखाउने होइन, अनि साँच्ची नै तँ बिना मर्छु नै जस्तो गर्नुहुन्थ्यो। अनि मैले पनि होला नि त भनेर ठानेँ। अनि त्यस पछाडि अनि के भयो भने लास्टमा उहाँको एकजना साथी गाडी चलाउनुहुन्थ्यो होइन, मलाई थाहा थिएन, जहिले पनि बेलुका 2-3 घन्टा बोलेर सुत्ने मान्छे शुक्रबार बिहिबार बेलुका आइसकेपछि स्विच अफ मोबाइल त स्विच अफ हुन्थ्यो जहिले पनि। अनि कल गर्थेँ, उसको साथीलाई कल गर्थेँ,
किन चाहिँ स्विच अफ?
खै थाहा छैन त्यो चाहिँ। अनि पछि यस्तो रहेछ, त्यहाँ उहाँ चाहिँ अरूसँगै रमाउन थाल्नु भएछ, के अरे इस्तारा जानुहुँदो रहेछ, अनि त्यहाँ इलिगलको मान्छेहरूसँग उहीँ बास बस्नु हुँदो रहेछ। अनि मलाई चाहिँ भोलिपल्ट के भन्नुहुन्थ्यो भने म त ओभर टाइम गएको थिएँ, धेरैजना यस्तो अब यता त्यता काम गर्दाखेरि अबेर भयो, यता त्यता मिलाउँदा धेरै काम गर्दाखेरि म त त्यत्तिकै सुतेछु, थाहै भएन, मेरो मोबाइलमा चार्ज थिएन, वाइफाई थिएन, त्यही हो बहाना। अनि पछि त्यस्तो हुँदै गयो, त्यस्तो हुँदै गयो। अनि मैले सोचेँ कि अब यस्तो मान्छेसँग हुँदैन। घरमा त मैले कुरा गरिसकेँ मेरो मम्मी बहिनीलाई दिदीलाई, तर मान्नु भएको छैन, धेरै पश्चिमको मान्छेको भर हुँदैन यता भन्दा नि मैले उसको नराम्रो कुरा पनि राम्रो बनाएर मनाइसकेको थिएँ घरमा चाहिँ। अनि लास्टमा त्यस्तो भइदियो। त्यस्तो भइसकेपछि मैले ल भेटेर कुरा गरौँ, फाइनल गरौँ, यो हुँदैन होइन। अब एकचोटि मान्छे मायामा परिसकेपछि नि गाह्रो हुँदो रहेछ क्या। म कहिले नपरेको मायामा त फर्स्टचोटि हो त्यो, फर्स्ट लभ हुँदा नि हुन्छ। अनि तर अहिले चाहिँ मलाई घृणा लाग्छ, किनभने त्यति बेला अनि जब मलाई पनि रिस उठ्यो होइन, अनि त्यस्तो जहिले पनि के त्यस्तै गर्ने त्यस्तै गर्ने, अनि कि छुटौँ भन्दा नि मेरो बाटो दिनु भन्दा नि नदिने, अनि तँ बिना बाँच्न नसक्ने पनि भन्ने। अनि अलिकति म पनि रिस उठेपछि मैले पनि अब धेरै कराउन थालेँ होइन। अनि उसले पनि अलिक दुईजना आगो आगो भयौँ होइन। अनि भइसकेपछि एकचोटि चाहिँ के भयो भने म चाहिँ सपिङ गर्न जानुपर्ने थियो। अनि त्यो क्रममा चाहिँ म पैसा घरमा पनि पठाउनु पर्ने थियो। अनि म चाहिँ यता बथा आउने भएँ होइन, नेपाली मार्केट आउने भएँ।
हजुर।
अनि उहाँले चाहिँ कोसँग जान लागि यता त्यता भन्नुभयो। अनि त्योभन्दा पहिला एउटा मैले गिफ्ट पनि दिएको थिएँ उहाँलाई, नेपालबाट मगाएर एउटा ब्रासलेट दिएको थिएँ। त्यो झगडा भइसकेपछि उहाँले मेरै अगाडि फाँकेर जानुभयो बाटोमा, मैले टिपेर लगेँ, किन छोड्ने होइन, गिफ्ट दिएको कुराहरू लिँदैन, त्यो झगडामा आएर त्यस्तो गर्नुहुन्छ भने अपमान गर्नुहुन्छ भने मैले नि लिएँ राखेँ। कतिचोटि लानु ब्याग भन्दा नि चाहिँदैन यता भन्नुभयो, शङ्का गर्ने होइन, आफ्नो खुसीले हिँड्न नदिने, अनि कोसँग जानु लाग्यो के जानु लाग्यो यता त्यता, ल ठिकै छ तपाईँलाई शङ्का लाग्छ भने लिन आउनुहोस् भन्दाखेरि उहाँको साथीको गाडी थियो, उहाँको साथीको गाडीमा आउनुभयो होइन। कति कल गरेँ ढिलो भइसक्यो होइन, कम्पनीको नि रुल्स हुन्छ टाइम टु टाइम छोड्ने, 8 घन्टामा त टाइम दिएको थियो, आउनु भएन। नआउनु भएको कारणले चाहिँ मैले धेरैचोटि कल गरेँ, कल रिसिभ गर्नु भएन। फेरि उसको साथीकोबाट चाहिँ कल गर्ने क्या, सायद लाग्छ उहाँ चाहिँ अरूसँगै रिलेसनमा हुनुहुन्थ्यो कि जस्तो लाग्छ होइन। अनि त्यही भएर मलाई चाहिँ मेरो चाहिँ कलै रिसिभ नगर्ने, कहिले स्विच अफ गर्ने त्यस्तो हुन्थ्यो। अनि त्यति बेला चाहिँ अनि आउनुभयो लिन धेरै पछि, अनि किन कल नगर्नुभएको, मैले कल गर्दा नि यस्तो गर्नुहुन्छ भनेर मैले त्यहाँ न्यु खोज्न थालेँ क्या मैले पनि होइन। ठिकै छ आजदेखि छुट्टै छुट्टै भन्दाखेरि अनि त्यहाँ झगडा त्यसरी दुईतर्फी कुरा हुँदा हुँदै उहाँले मलाई हात लगाउनु भयो, एकदमै अपमान हो त्यो दाइ। त्यहाँ मेरो साइडमा एकजना दिदी हुनुहुन्थ्यो, अनि उहाँ दिदीले छुट्याउनु भयो। त्यत्रो होइन, ज्यान भएको मान्छे। अनि मेरो त कपाल छुट्टै थियो, यस्तो खुलै थियो, कपालमा पक्रेर मेरो चस्मा भुइँमा झऱ्यो, गाडीभित्रै, गाडी गुडिरहेछ, रोक्नु पनि मिलेन। उहाँले यस्तो नराम्रो गरी न खै के मान्नु, टाउको मान्नुभयो, मैले 2-3 दिनसम्म टाउको चलाउनै भएन, त्यति अपमान सहेँ। त्यहाँदेखि छुटेको, उहाँ आफ्नै बाटो म आफ्नै बाटो, त्यही हो कहानी।
विवाह गर्न मन नलाग्ने कारण पनि हो।
पहिला अब पहिल्यै त्यस्तो भयो होइन, अनि त्यहाँदेखि पछि गएर अब भाग्यमा के के लेखेको छ थाहा छैन। अनि त्यस पछाडि पनि म आफ्नो तरिकाले बस्न नपाउने, अलिकति कल उहाँले नै कल गरेर यता त्यता, त्यही त हो माया प्रेममा पछि झगडा भएर छुटिसकेपछि मलाई चाहिँ नराम्रो लाग्यो नि त, अपमान हो नि त एकदमै त्यो परदेश जस्तो ठाउँमा होइन त्यसरी हात लाउनु, कति हिम्मतको मान्छे। त्यहाँदेखि मलाई मन परेन, आफ्नो म आफै सङ्घर्ष गरेर खाइरहेको छु भने मलाई कसैको आवश्यक पर्दैन। मान्छेलाई हरेक पाइलामा त पर्छ होइन, हरेक कुरा जरुरत त पर्छ, तर पनि मैले सोचेँ क्या ठिकै छ।
अनि धन सम्पत्तिलाई चाहिँ कसरी चित्रण गर्नुहुन्छ?
धन सम्पत्ति चाहिँ अब होइन, हजुर हातको मैला पनि भन्छन् होइन, तर यस्तो मान्छेलाई ऋण नलागोस् होइन, गरिब भए पनि के अरे ऋण नभएको घर फ्यामिली चाहिँ गरिब भए पनि त्यो ऋण नभएको घर चाहिँ एकदमै शान्ति हुन्छ, र ऋण भइसकेपछि चाहिँ एकदमै मान्छेलाई खोक्रो बनाउँछ।
सम्पत्ति।
अनि धन सम्पत्ति भन्ने कुरा चाहिँ मैले चिनेको छु कस्तो हुन्छ नजिकबाट होइन, अभाव अनि पैसाको महत्त्व बुझेको छु। अनि त्यसलाई सदुपयोग राम्रोसँग गर्न सक्यो भने सफल पनि हुन्छ, र सदुपयोग गर्न सकेन भने जिन्दगी जुन दुःखमै थियो भने दुःखमै पनि हुनसक्छ, त्यसलाई आफैमा भर पर्छ भन्न सक्छ।
अनि साथी?
साथी भन्नाले
साथी त अब सबै हुन सक्यो नि त।
हजुर
साथी त सबै हुन सक्यो नि त। जस्तो कि यस्तो मानव यो एक अर्कामा मन परा पर्नु गर्ने साथी होइन कि साथी त जो पनि हुन सक्छ क्या।
हजुर हजुर साथी, हजुर
त्यस्तो एज अ फ्रेन्ड्स कसरी वर्णन गर्नुहुन्छ, के भन्नु?
हजुर। अब साथी चाहिँ अब मेरो साथीहरू
होइन, भन्नाले साथी भनेको चाहिँ के हो?
साथी बनाउँदा ए साथी भनेको चाहिँ के अरे घाँस छोड्नु साथी नछोड्नु भन्छन् होइन, एकदमै बेस्ट साथी छ भने चाहिँ अनि रमाइलै हुन्छ हरेक कुरा हिँड्दा होइन, बस्दा, अनि हरेक कुरामा इमर्जेन्सी परेको बेला साथी दुःख सुखमा काम लाग्छ। अनि साथी त बनाउनु जरुरत छ।
त्यति हो। ल ठिक छ।
मेरो एकदमै सानो अवस्थाको साथी थियो, मिल्ने साथी, जता जाँदा नि सँगै, अब पढ्दा पनि अब एउटै सिटमा बसेर पढेको। अनि जब घाँस दाउरा जाँदा नि सँगै जान्थ्यौँ, अनि एकदमै मिल्ने के। अनि त्यसरी के अरे म जब त्यो भोजपुरबाट बसाइ सरेर यता रामपुर आएँ नि, अनि उसले चाहिँ मलाई चिठी लेखेको थियो, त्यति बेला त चिठी लेख्ने जमाना थियो। अनि जब दुईजना साथी थियो मेरो, पहिला एक क्लासदेखि पढ्दाखेरि एकजना साथी थियो, अनि ऊ चाहिँ राई हो होइन। अनि पछि ऊ चाहिँ पढ्दै पढ्दै जाँदाखेरि म 3मा मैले उसलाई छोडेँ कि दुई क्लासमा उसलाई मैले छोडेँ, त्यो साथीलाई चाहिँ छोडेर अर्को साथी पाएँ। अनि अर्को साथी पाइसकेपछि म चाहिँ धेरै जस्तो अर्को साथी त्यो दुईजनामा मध्येमा एउटा फर्स्ट लास्टमा फर्स्टको साथीलाई त अब दुई क्लासमा छोडिसकेपछि ऊ छुट्टै भयो, म छुट्टै भएँ नि त। अर्को साथी भेटिसकेपछि ऊ साथीसँग हिँड्न थालेपछि ऊ चाहिँ रिसायो क्या मसँग, रिसाएर नबोल्ने अर्को साथी पाएपछि। अनि बाटोमा भेट्दा पनि बोल्दैन थियो, अनि चिठी लेखालेख हुन्थ्यो। अनि साथी केटी साथी क्या केटी केटा होइन। अनि पछि अर्को साथीसँग लास्टै मिल्ने भइसक्यो। अनि त्यसरी ऊ चाहिँ रिसायो। अनि पछि म यता रामपुर आइसकेपछि उसले चाहिँ चिठी लेखेर होइन, तिमी के कस्तो छौ होइन, तिमी गइसकेपछि तिमी जस्तो साथी पाएन, अनि त्यसरी भन्थ्यो। अनि मैले नि ब्याग, मेरो मम्मी चाहिँ उकालो ओह्रालो अब त्यो आउने जाने गर्नुहुन्थ्यो भोजपुर रामपुर। अनि त्यति बेला मैले पनि चिठी लेखेरै पठाएँ, धेरै सम्झेको छु होइन, कुनै दिन मामालाई आउँदा भेट्छु भनेर।
हजुर।
अनि पछि उसले बिहे गरेछ, हाम्रो कन्ट्याक्ट हुन छोड्यो, नम्बर त थियो, पछि पछि के भयो होइन आफ्नो आफ्नो हिसाबमा बढ्दै जाँदाखेरि अनि पछि उसले बिहे गरेको रहेछ। अनि म काठमाडौँ आएँ। अनि काठमाडौँ आएर उसलाई कल गरेको। अनि उसलाई कल गर्दाखेरि त म यो फलानु तिम्रो साथी भन्दा त उसले त चिनेन, बिर्सिसकेको छ, उसले बिहे गरिसक्यो, चिनेन। म दीक्षा हो क्या भन्दाखेरि को दीक्षा भन्यो। अनि ठिकै छ, उसले बिर्सेछ, म सम्झाउँदिनँ भने। तर मैले पहिलाको जति पनि साथीहरू छ म कसैले बिर्सेको छैन।
यदि अहिले सञ्चित तामाङ पोडकास्ट हेर्नुभयो भने चाहिँ के सन्देश?
3 जना साथी थियो। यदि यहाँ सञ्चित तामाङ पोडकास्ट हेर्दै हुनुहुन्छ भने होइन, त्यो साथीहरूले नि यो भिडियो भेट्नुभयो भने धेरै धेरै सम्झेको छ। त्यो साथीको नाम एकजनाको शर्मिला राई हो, एकजनाको सम्झना परियार, अनि त्यस पछाडि अर्को पनि साथी छ तीर्था कार्की। त्यसै गरी मेरो गाउँको साथी पहिला सानोमा एकदमै मिल्थ्यो, अनि ठिकै अहिले पनि मिल्छ, उसको नाम पनि दिपा कार्की। धेरै सम्झेको छु तिमीहरूलाई, एकदमै मिल्ने साथी होइन, मैले त सम्झेको छु।
नचिने पनि अवश्य पक्कै चिनिन्छ कि।
उहाँ एकजना साथीले चाहिँ चिनेन भने अब सायद ऊ पनि बिर्स्यो होला, बिर्सेर अनि उहाँहरूलाई धेरै सम्झेको छु। अनि म काठमाडौँ आएदेखिको पनि एउटा कहानी छ। म चाहिँ पहिला म 8 क्लासमा पढ्दाखेरि के अरे त्यही ऋणको कारणले गर्दाखेरि अनि एकजना हाम्रो छिमेकी होइन मेरो दिदीको साथी चाहिँ घरको काममा साउदीमा आउनुभएको रहेछ होइन। अनि अब घरमा एकदमै गाह्रो अवस्था, आर्थिक अवस्था भएपछि अनि म नि घरकै काममा भयो भने जान्छु, मेरो नागरिकता बनिसकेको थियो नि त, गाउँमा टोली जाँदा बनिसकेको थियो।
हजुर।
मेरो दिदीको चाहिँ बनेको थिएन। त्यति बेला दिदी काठमाडौँमा पढ्न आउनुभएको थियो 2 वर्षको लागि, अनि त्यही भएर दिदीको बनेन, मेरो बन्यो। मेरो त्यति बेला नागरिकता बनाउनु धेरै गाह्रो थियो कि, जिल्ला अलि टाढा होइन। अनि सो मेरो चाहिँ नागरिकता बनिसकेको भएको कारणले चाहिँ म घरको काममा पनि जान्छु, यो घरमा अलिकति हेल्प हुन्छ भनेर चाहिँ म जिल्ला दिदीसँग जिल्ला गएँ।
हजुर।
अब ठुलो गार्जेन मान्छे त छैन, त्यति बेला जिल्लामा पनि धेरै पासपोर्ट बनाउनु धेरै गाह्रो हुन्थ्यो।
हजुर।
मलाई हेरेर, म त गाउँको मान्छे सोझी, त्यस्तै 15-16 उमेर बढाएर नागरिकता बनाएको थिएँ 2 वर्ष।
हजुर।
त्यति बेला ठ्याक्कै म 15 वर्ष पुगेको थिएँ। अनि जिल्लामा गएर के अरे पासपोर्ट बनाउनु भनेर गएको, अनि सिफारिस बनाउनु पर्छ भन्यो। अनि होइन पहिला पासपोर्ट बनाउनलाई प्रोसेस गरेँ। अनि एकजना सिग्नेचर गर्ने त्यहाँको एकजना सर हुनुहुन्थ्यो, उहाँले धेरै बेरपछि बल्ल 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 अनि को छ विदेशमा, कहाँ जानु लाग्यो यता सोधपुछ गर्नुभयो। अनि हाम्रो दिदी हुनुहुन्छ, ढाँटेर मैले चाहिँ अब मलाई चाहिँ जानु छ विदेश होइन, ढाँटेर मेरो दिदी हुनुहुन्छ भने। अनि त्यस पछाडि ल राम्रो सोचविचार गरेर जानु भनेर सिग्नेचर गरिदिनु भयो। अनि सिफारिस लिएर हामी चाहिँ काठमाडौँ आएर पासपोर्ट बनाउने, छिटो बनाएर छिटै जाने भन्ने कुरा थियो। अनि त्यहाँनिर अनि उहाँले सिग्नेचर गरिसकेपछि सिफारिस निकाल्यौँ। सिफारिस निकालेर पासपोर्ट बनाउन जाने बेलामा पासपोर्ट बनाइदिनु भएन क्या। एउटा त्यहाँनिर के त्यो जिल्लामा एउटा अफिस हुन्छ क्या, हो त्यहाँनिर पठाउनु भयो। त्यहाँनिर चाहिँ रोजगारी सिलसिलाको बारेमा उहाँहरूले भन्नुहुँदो रहेछ। अनि बहिनी विदेशमा त एकदमै गाह्रो छ, गाह्रो हुन्छ त, अनि के अरे बरु कोदाकै खोले खाएर बस्नु, नेपालमै बस्नु, केही गर्नु, पढ बरु पहिला, तिमी सानो पनि छौ, तिमी काम गर्न सक्दैनौ, घरको काममा गयो भने यत्रो ठुल्ठुलो घरमा पानीहरू बोक्नुपर्छ, माथि माथि निकाल्नुपर्छ, कति दुःख पाइरहेछन्, तिमी नजाऊ, पहिले पढाइ पुरा गर अनि नेपालमै केही गर, गए पनि अलि पछि उमेर बढेपछि आउनु भनेर मलाई त त्यहीँदेखि फर्काइदियो। मैले चाहिँ अनि अझै सोध्छन् क्या तिमी जाने नि विदेश पासपोर्ट बनाउने नि भनेर, म त बनाउने, म चाहिँ उनीहरूसँग बोल्न सक्दिनँ, फेस गरेर बोल्दिनँ, म दिदीलाई भन्दिनँ, म त जाने नै। अनि हामीसँग पैसा पनि थिएन क्या, 3500 थियो, त्यहाँ सिफारिस निकालेर छिटो हुन्छ काठमाडौँबाट छिटै पासपोर्ट पनि आउँछ अनि भिसा पनि लाग्छ भनेर सुनेको थियौँ। कहिले काठमाडौँ गएको थिएन, दिदी चाहिँ जानुभएको थियो। अनि म त काठमाडौँ गएर अनि पासपोर्ट अब बनाएर त्यहीँदेखि जाने भन्ने कुरा थियो। अनि मैले त्यति सोचेको। अनि दिदीले चाहिँ जाने र हामीसँग यति मात्रै पैसा छ, गएर के गर्ने, त्यत्रो ठुलो सहरमा धेरै महँगो हुन्छ यता त्यता भन्नुहुन्थ्यो। अनि मैले चाहिँ जाने भन्थेँ। अनि मैले सोचमा चाहिँ त्यति बेला के आउँथ्यो भने कसैको होटेलमा भाडा माझेर भए नि यो ऋण चाहिँ कहिले पुरा गर्नु होइन, अनि त्यस्तो मात्रै त्यति बेला पनि आउँथ्यो मनमा चाहिँ। त्यहाँबाट फर्केर घर आयौँ। अनि पढाइ मन स्कुल जान्थेँ तर कहिले पनि दिमागमा त्यो पढाइ चाहिँ घुस्दैन थियो क्या। अनि त्यस पछाडि म काठमाडौँ अनि लास्टमा चाहिँ मेरो दिदीको बिहे भयो। दिदीको बिहे भएर ऋण झन् चाप्दै गयो होइन, धेरै बढ्दै ब्याजहरू बढ्दै गइसकेपछि चाहिँ घरमा एकदमै गाह्रो अवस्था, साहुहरू आगवाई गर्ने भएको कारणले चाहिँ मेरो दिदीको छिमेकी आन्टीको के भन्छ त्यो बहिनीहरूको सनाउ के सानो बुवा चाहिँ काठमाडौँमा फ्याक्ट्री रहेछ क्या गलैँचाको। अनि त्यो गलैँचा बन्न जाने उनीहरू दुईजना नि रेडी भएको रहेछ। म चाहिँ दिदीको घर गएको थिएँ कामले। अनि त्यो सुनेँ अनि म पनि जान्छु, म चाहिँ एक्साइटेड, मलाई चाहिँ कमाउन भनेपछि चाहिँ होइन कहिले ऋण तिर्नु क्या, जे जस्तो काम गरेर हुन्छ ऋण तिर्नु पाए हुन्थ्यो भन्ने लाग्थ्यो। अनि त्यो गलैँचा बन्न भनेर अनि म बुवासँग त ढाँटेर जानुपर्ने भयो। अनि मम्मीलाई चाहिँ कुरा गरेँ। अनि मम्मीले चाहिँ मान्नुभएको थिएन, नजा भन्थ्यो, जान्छु क्या मम्मी। अनि पैसा छैन, अनि त्यो गाडी भाडा त चाहियो, गाउँमा लिन पऱ्यो, बुवाले मात्रै व्यवहार गर्ने भएर मम्मीलाई त कसैले दिनु भएन पैसा, मसँग 500 पैसा मात्रै थियो। अनि त्यही अङ्कलले पैसा लगाइदिएर हामी काठमाडौँ गयौँ। अनि काठमाडौँ गइसकेपछि गलैँचा बन्ने रे कस्तो, मैले सोचेको थिएँ काठमाडौँ त ठुल्ठुलो घरहरू हुन्छ अरे। अनि म चाहिँ त्यहाँ गाडी बस स्ट्यान्ड रहेछ होइन, नयाँ बस पार्क रहेछ, त्यहाँ उत्रेर अनि त्यो अङ्कल मैले सोचेँ त्यो अङ्कलको घर त ठुलो होला, अब सानै है बच्चै हो नि त। अनि बुद्धि थिएन। अनि सोचेको थिएँ भित्र आउँदा आउँदा त्यो बौद्धको गार्मेन्ट फ्याक्ट्री रहेछ, उहाँको गलैँचा फ्याक्ट्री भित्र कुनामा। अनि मलाई त कस्तो सानो, अनि यतातिर चाहिँ कतै बुद्धिस्टहरूको ठुल्ठुलो घर, बत्तीहरू झलल बालिरहेको। हामी चाहिँ म यस्तो गरेर हेर्थेँ मासतिर, यस्तो चाहिँ घरमा बस्नु पाए पो, यो कस्तो अँध्यारो कोठा। मलाई त एकदमै रुन मन लाग्यो। त्यो दुईजना साथीहरू पनि रुयो मसँगै। अनि खाना पकायो। अनि कस्तो त्यो घरको आन्टी चाहिँ अब धेरै मान्छे आएको भएको कारणले अङ्कलले नै पैसा भाडा लगाइदिएर ल्याउनु भएको थियो काठमाडौँ। कस्तो झर्के जस्तो लाग्यो होइन, गाउँघरमा सबैको माया यता त्यता होइन, अब जे होस् सम्मान गर्नेले त गर्नुहुन्थ्यो नि त। अनि कतिपयले हेला गरे पनि मम्मीहरूको माया पाएर हुर्केको मान्छे त्यहाँ आएर अलिकति अनकम्फर्टेबल भयो। अनि मेरो एकजना अङ्कलको छोरी चाहिँ त्यहाँनिर डक्टरको घरमा काम गर्नुहुन्थ्यो होइन। अनि म त्यहाँ आइसकेपछि मेरो आँखाको बिमार, आँखा पाक्न थाल्यो क्या, यो खै के भएर धुवा धुलोले गर्दा पनि होला। अनि आँखा एकपट्टि यत्रो सुन्निएको छ। अनि त्यो अङ्कलको चाहिँ आफ्नै गलैँचा फ्याक्ट्री रहेछ। अनि त्यो भित्र लगेर सिकाउनु भयो। मलाई त काम त आएन, त्यो अर्को मेरो साथीले चाहिँ सुरु सुरु बोल्नु थाल्यो, मलाई त आएन। अनि नआइसकेपछि अनि कस्तो एक दिन मात्र त्यहाँ लाग्नु भएको थियो। अनि त्यसरी हामी चाहिँ अलिक काममा फोकस भएन भनेर फिल्म हेर्न त्यो के जाति त्यो हलमा लानुभयो क्या। त्यति बेला मैले काली भन्ने फिल्म त्यो हलमा हेरेको छु। त्यो हलको नाम ठ्याक्कै बिर्स्यौ। अनि त्यो काली भन्ने फिल्म रेखाको एकदमै चलेको थियो त्यति बेला। त्यो फिल्म हेऱ्यौँ अनि फर्क्यौँ। अनि फर्किसकेपछि मेरो दिदीले कल गर्नुभयो, त्यहाँनिर त्यो डक्टर घरमा चाहिँ काम गर्ने मान्छे दिदी एक्लै मरिमरि गरिरहनु भएको रहेछ, दिदीलाई आवश्यक परेको रहेछ। अनि हेर गलैँचा बन्दा त त्यहाँ राम्रो हुँदैन, मान्छेहरूले छिट्टै बे गर्छन्, त्यहाँ बत्ती निभाएर यस्तो नराम्रो काम हुन्छ अरे, यता त्यता, त आइज यहीँनिर आइज, धेरै सेफ हुन्छ भन्नुभयो दिदीले। म पनि हुन्छ हुन्छ दिदीले भनिसकेपछि मलाई त्यहाँ बस्नै मन थिएन। 3 दिनपछि हुन त हामीले त्यहाँ सेफली बस्यो होइन, मेरो साथीको आफन्त सानो बुवा सानो बुवा सानो मम्मी भएर। अनि दिदी त्यो घरको गाडीमा लिन आउनुभयो क्या। दिदी चाहिँ 3 वर्ष भएको थियो काम गरेको त्यहाँ। अनि लिन आउनुभयो, अङ्कल त दिन मान्नु भएन। मैले भाडा 5000 अब यहाँ आएर बसेको आफ्नो भाडा लगाएर ल्याएको, म त 5000 बिना दिन्न भन्नुभयो। दिदीले पनि 2500 मात्र पैसा लिएर आउनुभएको रहेछ। अनि त्यो 2500 दिनुभयो। अङ्कल एकदमै रिसाउनु भएको, पछि भने मलाई ब्याजै सधैँ दिनुपर्छ। अनि सोध्नुभयो तिमी बहिनी यहाँ खुसी छैन भन्नुभयो। अनि दिदीसँगै जाने भन्नु थाल्यो। म त दिदीसँगै जाने भन्नु। मलाई देखेर त दिदीले त हेर यस्तो बिरामी गाउँबाट आएको होइन कस्तो हुन्छ, अनि आँखा पनि बिरामी भएछ, मेरो बहिनी लान्छु, मेरो अङ्कलकै छोरी हो ऊ चाहिँ भनेर भने बाजेर अलिक छुची छुची टाइपको हुनुहुन्थ्यो दिदी चाहिँ। अनि लिएर जानुभयो। लिएर गएपछि अब धनी त्यहाँको उहाँको म नाम त खुलाउँदिनँ होइन, एकदमै त्यहाँको अब डक्टर भनौँ न, यता चण्डोल चोकमा। अनि बेलुका गएँ, अनि त्यहाँको डक्टर र उहाँको वाइफले चाहिँ मलाई सोध्नुभयो, 19 वर्ष पुग्यौ नानी, हामी 19 वर्षदेखि मुनिको त राख्दैनौँ, कानुन लाग्छ भन्नुभयो। म त पुगेको त थिइनँ, पुगेँ भने। अनि उहाँहरूले चाहिँ पढाउने कुरा गर्नुभयो क्या, तिमी पढ्ने कि काम गर्ने भने, तिमी पढ्यौ भने चाहिँ स्यालेरी पाउँदैनौ, पढेनौ भने चाहिँ के अरे स्यालेरी पाउँछौ भन्नुभयो। अनि मलाई त पैसाको जरुरत छ, मलाई त स्यालेरी नै चाहिन्छ भने। अनि अब पढाइ क्यान्सल गरेर काम गर्न थालेँ। त्यहाँ महिनाको 2500 दिएको थियो। अनि मलाई चाहिँ अब हुन्छ नि त यता त्यता धनीको घरमा गाडी पनि धोएँ, ड्राइभर नभएको बेला गार्डनतिर। अनि भित्र दिदीलाई यसो यस्तो उहाँहरूको चाहिँ ठुल्ठुलो देश अब को मान्छेहरू आउनुहुन्थ्यो क्या, अनि उहाँहरूलाई सर्भिस गर्ने, खानाहरू दिदीले पकाउनुहुन्थ्यो, म चाहिँ जस हाउस वेटर जस्तै काम गर्थेँ। अनि त्यहाँनिर सङ्घर्ष धेरै छन्। अब हामी त कामदार भयो होइन, अब हाउसमेट जस्तै। मैले त्यो चाहिँ गाउँमा नभनेको, आजै खोलेको यहाँ आएर पोडकास्टमा, किनकि मान्छेले घरमा काम गर्ने मान्छेले नराम्रो सोच्छ नि त। पछिसम्म मैले घरमा नि भनेको थिइनँ, म बिस्कुट फ्याक्ट्रीमा काम गर्छु भनेको थिएँ। पछि चाहिँ भनेको बाध्यता भएर मम्मीहरूलाई भनिसकेपछि थाहा भयो घरको काममा काम गर्छ भनेर। अनि अब धनीको घरमा होइन,
हजुर।
के अरे हामी स्टाफ हाउसमेट भएपछि चाहिँ हामीलाई खाने छुट्टै हुन्छ, बस्ने छुट्टै हुन्छ, हरेक कुरा छुट्टै हुन्छ। अनि नरमाइलो लाग्थ्यो। अब धनी मनी मान्छे उहाँहरूको पर्सनालिटी हो होइन, खोल्न त नमिल्ने, तर पनि दुःख थियो त्यहाँ पनि होस्।
हजुर।
अनि 2 वर्ष, तर दसैँमा दिदी घर जानुभएको रहेछ अघिल्लो वर्ष। अनि त्यो दसैँ आउँछ, उहाँहरू चाहिँ बुद्धिस्ट हो होइन, उहाँहरूले दसैँ मान्नुहुन्न थियो। अनि दसैँमा चाहिँ म घर जाने भनेको दिनु भएन, तिमीहरू गएपछि यहाँ कसले काम गर्ने भनेर दिदीलाई, अहिले दिदीलाई जान देऊ अनि तिमी अर्को वर्ष जाऊ भनेर 2 वर्षसम्म म घर नगएर त्यहीँ काम गरेँ। काम पनि अब 12 बजे राति अब धनीमनी मान्छे बाहिर पार्टीमा जान्थे, ढोका खोल्थे, कल गरेर ढोका खोल्दै गेट खोलिदिनु पर्ने। अनि पार्टी हुन लागेको उनीहरूको आफन्तहरू आउँछ अनि मोमो पकायो, खाना पकायो, तर सेफली राम्रो थियो, बस्नलाई एकदमै कम्पनीमा बसे जत्तिकै हो, किनकि सबैजना एजुकेटेड थियो नि त। अनि तर त्यही हो, अब गाह्रै भनेको टाइममा अब उनीहरूले उठेर यो खाना बनाऊ भने चाहिँ बनाउनै पर्ने।
के त पर्छ अर्काको अन्डरमा
हजुर। अनि 2 वर्षपछि चाहिँ म त्यहाँबाट निस्केर चाहिँ अनि म बाहिर परदेश, हजुर विदेश लागेको।
बाहिर विदेश गयो। लगभग आज हामी यस सुन्जित तामाङ पोडकास्टको अन्त्य अन्त्यतिर छौँ।
हजुर
यो पोडकास्टमा मैले सोध्न बिर्सेका होइन, दाइले यो सोधिदिए हुन्थ्यो भन्ने कुरा, अनि मलाई यो भन्न मन लागिरहेको थियो भन्ने कुराहरू के छ भने भन्नुहोस् न।
हजुर। सबै कम्प्लिटै भयो होला, सबै कम्प्लिटै भयो होला जस्तो लाग्छ।
कस्तो लाग्यो सुन्जित तामाङ पोडकास्ट आज?
एकदमै एकदमै राम्रो लाग्यो होइन। मेरो एकदमै फेभरेट प्लेटफर्म पनि भएको छ यो पोडकास्ट होइन। अब फ्यान पनि भएँ।
हजुर।
कतिपय कुराहरू मनमा लुकेको कुराहरू मैले कतिपय सेयर गर्न पाएको थिइनँ, कसैलाई भन्न सकेको थिइनँ, मनमै गुम्सिरहेको थिएँ भने पोडकास्टमा आएर चाहिँ मैले सेयर गर्दा मेरो मन हल्का भएको छ। र कतिपय प्रायः जस्तो अब हरेक मान्छेहरूले आफ्नो मनभित्रै राखेको हुन्छन् आफ्नो दुःखहरू होइन, पोखिरहन कसैले सुनेको पनि त हुँदैन, सुनिदिने मान्छे नि त हुँदैन। यहाँ आएर अब त्यसरी सेयर पोडकास्टमा आएर सेयर गर्दा चाहिँ मन हल्का हुन्छ, यही भन्न चाहन्छु।
हुँदो रहेछ।
हुँदो रहेछ।
ल त्यसो भए हाम्रो सानो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी छुट्याउँ।
हस्, नमस्ते, thank you.
नमस्ते।